ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले चाहिँ शाखा अधिकृतको बारेमा अर्थात् सेक्सन अफिसरको बारेमा चाहिँ अब कसरी पढ्ने त, कुन तरिकाले अगाडि बढ्ने भन्ने विषयमा हामी लागेका छौँ। अब तपाईँहरूको यो कम्पिटिसनको इक्जाममा, यो प्रतिस्पर्धाको इक्जाममा अब सामान्य तरिकाले पढेर हुँदैन। अब शाखा अधिकृत भन्ने कुरा सामान्य पद होइन, त्यति सजिलै आउने पद होइन, त्यति सामान्य तरिकाले चाहिँ सामान्य मिहिनेतले आउने पद होइन। यो कुरा ख्याल गर्नुहोस्, एकदमै ख्याल गर्नुहोस्। तपाईँलाई लाग्ला कि हचुवाको भरमा शाखा अधिकृत पद आउँछ कि भन्ने सोच्नु होला। नो, नेभर, आउँदैन। त्यो पद ल्याउनका लागि त तपाईँहरूले इफोर्ट दिन सक्नु पर्यो। त्यो पद ल्याउनका लागि तपाईँ आफ्नो आफ्नो तर्फबाट चाहिँ 100% के हुनु पर्यो त भन्दा कमिटेड हुनु पर्यो, अनि पो तपाईँको हातमा शाखा अधिकृत पद आउँछ। आज हामी त्यो विषयवस्तुलाई समावेश गर्नका लागि आज हामी यहाँ आएका छौँ। र तपाईँहरू सम्पूर्ण साथीहरू यो जहाँ आउनु भएको छ, जुन इन्स्टिट्युटमा आउनु भएको छ, जुन संस्थामा आउनु भएको छ, सबभन्दा बेटर गर्नुभयो, एकदमै दामी गर्नुभयो, ताकि अब तपाईँहरूले चाहिँ साँच्चै भन्यो भने आफ्नो चाहिँ सही र उचित मार्गदर्शन पाउनुहुन्छ यहाँबाट, र तपाईँहरू आफ्नो भविष्यको बाटो कोर्न सक्नुहुन्छ यहाँबाट। अब तपाईँहरूमा चाहिँ भएको सक्रियता अझ तीन तीन गुणा बढ्ने अवस्था छ यहाँबाट। तपाईँहरूलाई हामीले कुनै पनि विषयवस्तुलाई चाहिँ पूर्ण रूपमा सफिसियन्ट हुने गरी, जान्न सक्ने हुने गरी, अर्थात् त्यसका बारेमा अगाडि बढ्न सक्ने गरी अगाडि बढाउँछौँ। सामान्य तरिकाले हामीले चाहिँ सामान्य तरिकाले चाहिँ पढेर, कलेज स्टाइलले पढेर, स्कुल स्टाइलले पढेर हुँदैन। एकाडेमिक तरिकाले अब यो हुँदैन। यो हाम्रो एकाडेमिक तरिकाले अगाडि बढ्यो भने पास भइँदैन। यहाँ त अब हामीले स्पेसिफाई तरिकाले अगाडि बढ्नुपर्छ। हामीले एकाडेमिक रूपमा त जसरी लेखे पनि हुन्थ्यो, पाना भरै हुन्थ्यो, तर अब त्यो होइन। यहाँ त स्पेसिफिक तरिकाले जान्नुपर्छ। जे विषय मागेको छ त्यो दिन सक्नुपर्छ, जे विषय खोजेको छ त्यो दिनुपर्छ, अनि पो पास भइन्छ, त्यतिकै पास भइन्छ। राइट। अब आज हामी यहाँ शाखा अधिकृतको बारेमा छलफल गर्दैछौँ। सम्पूर्ण साथीहरू जे जति खालका यहाँ उपस्थित हुनुभएका छ, तपाईँ सम्पूर्ण साथीहरूले चाहिँ आजदेखि तपाईँले चाहिँ एउटा कुरा के चाहिँ आफैले प्रतिबद्ध गर्नुहोस् भने, मैले जे रोजेँ ठिक ठाउँ रोजेँ, मैले जे खोजेँ ठिक ठाउँ पाएँ भन्ने खालले अगाडि बढ्नुहोस् र तपाईँहरूमा हामी दिने काम सबै दिन्छौँ। र अर्को कुरा, तपाईँहरू अब हेर्नुहोस्, यहाँ कुनै पनि खालको व्यक्तिले मात्र गरेर हुँदैन, यहाँ त्रिपक्षीय हुन्छ, यहाँ त्रिपक्षीय हुनुपर्छ। त्रिपक्षीय भनेको यहाँ संस्था पनि के हुनु पर्यो, कटिबद्ध हुनु पर्यो तपाईँका लागि, तपाईँ आफै के हुनु पर्यो, तपाईँ आफै आफ्ना लागि कटिबद्ध हुनु पर्यो, र त्यसपछि म तपाईँका लागि कटिबद्ध हुनु पर्यो। यो तीन पक्षीय रूपबाट चाहिँ बलियो भयो भने मात्र पास भइन्छ नि। तपाईँले आफ्नो इफोर्ट सक्नसम्म दिनुभएको छ, तर मैले नेग्लिजेन्स गरिरहेको छु, संस्थाले नेग्लिजेन्स गरिरहेको छ भने पास हुन सक्दैन। र मैले पनि मेरो तर्फबाट फुल इफोर्ट दिएको छु, तपाईँले चाहिँ आफ्नो फुल इफोर्ट दिनु सक्नु भएको छैन भने पास भइँदैन नि। र तपाईँले र मैले दिएर संस्थाले नदिएर पनि हुँदैन नि त। त्यही भएर हाम्रो यो त्रिपक्षीय, मैले भन्ने गरेको छु, यो त्रिपक्षीय, यो ट्रायङ्गल हो। यो ट्रायङ्गलमा चाहिँ 100% तपाईँको तर्फबाट तपाईँ 100% लाग्नुहोस् र संस्थाको तर्फबाट संस्था 100% लाग्छ र मेरो तर्फबाट म 100% लाग्छु। अनि तपाईँ पास भएर को पास हुन्छ, अनि तपाईँ सफल भएर को सफल हुन्छ। सफलता हाम्रो हातमा छ, सफलता हाम्रो हातमा छ यदि हामी कटिबद्ध भएर लाग्यौँ भने। सफलता हाम्रो हातमा छ यदि हामी यसमा कमिटेड भएर लाग्यौँ भने। राइट, यी कुरा छ। अब चाहिँ सेक्सन अफिसर पढ्नका लागि तपाईँहरूलाई थाहा भएकै कुरा छ। First paper, second paper, third and fourth, first, second, third and fourth. अब फर्स्ट पेपर त केही छैन, त्यो तपाईँले आफूले जति सक्दो घोक्ने हो। फर्स्ट पेपर एकदम राम्रो गर्नु छ, त्यसमा दुई मात्रै छैन। फर्स्टमा जिकेका कुराहरू, आइक्यूका कुराहरू, इङ्ग्लिसका कुराहरू जान्नु पर्यो। फर्स्ट पेपर पास गर्न वास्तवमा त्यति गाह्रो चाहिँ होइन। फर्स्ट पेपर पास गर्न अब हाम्रो कम्पिटिसनमा होइन, त्यही पास हो, 45 ल्याउने यो पास हो, 50 ल्याउने यो पास हो, 70-80 ल्याउने होइन नि त। अब त पासका लागि मात्र हो नि त। त्यो कारणले गर्दा फर्स्ट पेपरमा त्यति गाह्रो छैन। अलिकति केही नभए पनि तपाईँले चाहिँ 15वटा चाहिँ आइक्यू, 15वटा चाहिँ जिके, 10वटा अङ्ग्रेजी मात्र मिले पनि 40 त मिल्दो रहेछ नि त। अलिकति इफोर्ट लगायो भने त 45-50 मिल्ने गाह्रो छैन नि, त्यो कुरा गर्न सक्नुहुन्छ। र अब त्यसपछि आएर सेकेन्ड पेपर, सेकेन्ड अनि थर्ड अनि फोर्थ, यी भनेका लेख्ने पेपर हुन्, यी लेख्ने पेपर हुन्। यी भनेको दमदार प्रतिस्पर्धा गराउने पेपर हुन्, यिनले दमदार प्रतिस्पर्धा गराउँछ। अब तपाईँलाई चाहिँ एकदम जानकारी के रहोस् भने, ला सेकेन्ड थर्ड फोर्थमा कुन चाहिँ गाह्रो छ भन्नुहोस्। तपाईँले जुन विषय गाह्रो भन्नुहुन्छ त्यही विषय सबभन्दा सजिलो बनाउँछु मैले। तपाईँलाई जुन विषय गाह्रो लाग्छ, जुन टपिक्स गाह्रो लाग्छ, जुन खण्ड गाह्रो लाग्छ, त्यो विषयलाई, त्यो टपिक्सलाई, त्यो खण्डलाई सबभन्दा सजिलो बनाउँछु मैले। मैले आफैले हेर्छु, मैले आफैले पढाउँछु। तपाईँलाई सबभन्दा सजिलो, एकदम सजिलो लाग्ने टपिक्सहरू छोडिदिन्छु। तपाईँलाई एकदम गाह्रो लाग्ने टपिक शासन छ भने त्यो शासनलाई पढाएर तपाईँलाई पानी बनाउँछु। र फोर्थ पेपर धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ गाह्रो भनेर भन्छन्, सबभन्दा सजिलो पेपर भने फोर्थ पेपर हो। वास्तवमा चाहिँ यो हामीले सजिलो के र गाह्रो के भन्ने कुरा त्यो हुँदैन। त्यसमा हामीले कति फोहोर दियौँ, कतिको बुझ्यौँ, कतिको कुन तरिकाबाट त्यसलाई बुझ्ने प्रयास गऱ्यौँ भन्ने विषयले के गर्छ त, डिटरमाइन गर्छ।
अनि अब चाहिँ त्यहाँ नसकिने, त्यहाँ नजानिने भन्ने कुरा छ। अनि फेरि यो सेकेन्ड, थर्ड तथा फोर्थ पेपरमा लगभग लगभग धेरैभन्दा धेरै टपिक्सहरू एकअर्कासँग इन्टरलिङ्क छन्, जोडिएका छन्, एकअर्कासँग जोडेका छन्। आर्थिक विषय भन्ने बित्तिकै चाहे सेकेन्डको होस्, चाहे थर्डको होस्, चाहे फोर्थको होस्, आर्थिक एकैचोटि पढौँ न हामी। आर्थिक विषय भन्ने बित्तिकै सबै सँगसँगै पढौँ न। अर्थतन्त्रका कुरा, बजेटका कुरा, योजनाका कुराहरू, आर्थिक नीति, मापदण्ड, सिद्धान्तका कुरा एकैचोटि पढौँ न। एक ठाउँमा सेकेन्ड पेपरमा पढेको कुरा थर्ड पेपरमा पनि त काम लाग्छ नि। सेकेन्ड पेपरमा पढेको थिएँ यो त, मानौ तपाईँले बजेट पढ्नु भएको छ सेकेन्डमा, थर्ड फोर्थमा पनि त्यही बजेट छ, अनि त्यहाँको बजेट छुट्टै र त्यहाँको बजेट छुट्टै हुन्छ, त्यो होइन नि, एउटै हो नि। सेकेन्डमा तपाईँले बजेट पढ्नु भएको छ र थर्डमा बजेट पढ्नु भएको छ, त्यो फरक हुन्छ? एउटै हो नि कुरा। सेकेन्डमा राम्रो तरिकाले बुझ्नु न, थर्डमा त्यसलाई मजाले फेरि लेख्न सक्नुहुन्छ। त्यसैले चाहिँ सेकेन्डमा मिल्ने टपिक्सहरू केही थर्डमा, थर्डमा मिल्ने टपिक्सहरू केही फोर्थमा, फोर्थका टपिक्सहरू केही थर्डमा, थर्डका टपिक्सहरू केही सेकेन्ड तथा फोर्थमा मिल्छ नि त। यो मिल्नु भने त तपाईँलाई फाइदा हो नि। 100% पढ्नु परेन नि। सेकेन्ड पेपर पढ्दाखेरि तपाईँले थर्ड तथा फोर्थको 10-12% पढिसक्नु भएको छ। सेकेन्ड तथा थर्ड पढ्ने बेलासम्म फोर्थको लगभग 20% पढिसक्नु भएको छ। खै त्यो कुरा बुझिया खै हामीले? त्यसैले हामीले स्कुलमा लस र मस पढाएको थियौँ नि, याद छ नि? लस र मस भनेको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरका लस र मस लिनु न। लस मस मिल्ने मिल्ने फ्याक्टर र नमिल्ने नमिल्ने फ्याक्टर लिनु न। त्यो मिल्ने मिल्ने फ्याक्टरलाई यस्तो राम्रो तरिकाले यस्तो मजाले पढिदिनुहोस् कि ताकि सेकेन्डमा आए पनि मजाले लेख्न सकोस्, थर्डमा आए पनि मजाले लेख्न सकोस् र फोर्थमा आए पनि लेख्न सकोस्, अनि पो बल्ल हुन्छ। यी यावत कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। गाह्रो वास्तवमा केही पनि छैन, गाह्रो वास्तवमा केही पनि छैन। यदि मैले भने त्रिपक्षीय रूपबाट हामी कमिटेड भयो भने, त्रिपक्षीय मेरो तर्फबाट म 100% सुनिश्चित छु, ल यसमा दुई मात्रै छैन, मेरो तर्फबाट 100% सुनिश्चित छु म। संस्थाको तर्फबाट संस्था 100% सुनिश्चित छ। तपाईँको तर्फबाट अब सुनिश्चित हुनुहोस्। तपाईँको तर्फबाट सुनिश्चित हुनु भने के हो? मैले जे भन्छु त्यो मान्नुहोस्, मैले जे होमवर्क दिन्छु त्यो गर्नुहोस्, मैले जुन तरिकाले पढाउँछु त्यसरी पढ्नुहोस्, मैले जे घोक्नुहोस् भन्छु त्यो घोकेर आउनुहोस्, अनि तपाईँ पास नभएर को पास हुन्छ? यो मार्केटमा लोकसेवा पास भएका साथीहरूले चाहिँ खतरा छ, एकदमै अत्यन्त जटिल छ, यो भनेको फलामका चिउरा हो भनेर भन्छ नि, ती सब वाहियात कुरा, हावा कुरा हो। पास भइसकेपछि जे नै गफ लाउन पाइन्छ, खतरा छ भन्न पनि पाइन्छ, पास नभए मान्छेले होला त भन्ने बुझ्छ। तपाईँहरू पनि केही धेरैभन्दा धेरै साथीहरू त सुब्बा खरदार पास भइसक्नु भएको छ नि, तपाईँलाई थाहा छ त कम्पिटिसन कस्तो छ भन्ने कुरा, खतरै त होइन नि। किन तपाईँ जस्तो मान्छे खरदार सुब्बा भएकै हो त, भएकै छ त, अनि खतरै रहेछ त। अब त्यत्तिकै इफोर्ट दिनुहोस्, अफिसर पास भइन्छ। खरदार र सुब्बाका भन्दा बढी इफोर्ट चाहिँदैन अफिसरका लागि, त्यत्तिकै हो भन्ने हो भने, साँच्चै भन्ने हो भने खरदार र सुब्बामा बढी कम्पिटिसन होला, अफिसरमा कम कम्पिटिसन हुन्छ। बट why? किन खरिदारका लागि, सुब्बाका लागि तपाईँले चाहिँ सबै एसएलसी पास, एसई पास भएका प्लस प्लस टू पास भएकाले दिन्छन्, यानि कि बीसौँ हजारले दिन्छ भने अफिसर दिनलाई त मुस्किलले चाहिँ कतिले पास गर्छ, त्यसको आधीको पनि आधी हुन्छ। बुझ्नुभयो कुरा? अहिले मानव उदाहरणको लागि नासुकै फर्म भर्ने कुराहरू न, नासुको फर्म भर्ने कुराहरू चाहिँ एउटै ठाउँबाट चाहिँ बीसौँ हजारले फर्म भरेको छ भनेको अराउन्ड देशभरिमा 1 लाखले फर्म भर्छ। 1 लाखले किन फर्म भर्छ भने प्लस टू पास गरेका त टन्न छन् नि, प्रशस्त छन् नि, ती 1 लाखले दिने हैसियत राख्छ र फर्म भर्छ। तर अफिसर भर्दाखेरि हेर्नु कति छ, 20,000 भन्दा बढी हुन्छ? नो एन्ड नेभर, आधीको पनि आधीको पनि आधी। अनि कम्पिटिसन कहाँ बढी भयो? सबभन्दा पहिला त मास हेर्ने हो नि, अनि मास हेरिसकेपछि बल्ल क्वालिटी हेर्ने हो। तर क्वालिटीमा के हुन्छ भने अफिसरको कम्पिटिसनमा क्वालिटी हुन्छ। किन? सुब्बा तथा खरदार पास भएका साथीहरू पनि त्यहाँ आएका छन्। सुब्बा तथा खरदार पास भएका, एक चरण टेस्टेड भएका, एक स्टेज दुई स्टेज टेस्टेड भएका व्यक्तिहरू पनि त्यहाँ आउनु भएको छ। त्यसैले चाहिँ यहाँ क्वालिटेटिभ कम्पिटिसन हुन्छ। त्यसैले अब तपाईँले क्वालिटेटिभ कम्पिटिसन गर्नका लागि तपाईँको तर्फबाट 100, संस्थाको तर्फबाट 100, मेरो तर्फबाट 100 इफोर्ट दिउँ न, को पास हुँदैन, को पास हुँदैन। हाउगुजी मात्र, ए जटिल छ रे, गाह्रो छ रे, सकिँदैन रे, नसकिने भन्ने कुरा के छ? अब लेख्नका लागि लोकसेवा पास गर्न गराउनका लागि हरेक कुरालाई ख्याल गर्नु। सबभन्दा पहिले त कन्टेन्ट, कन्टेन्ट त जान्नै पर्यो, त्यसमा दुई मात्रै छैन। कन्टेन्ट के हो त आउनै पर्यो, भन्न खोजेको कन्टेन्ट, मागेको कन्टेन्ट त दिनु पर्यो नि त, कन्सेप्ट कन्टेन्ट दिनु पर्यो नि, त्यो नदिकन हुन्छ। र त्यसपछि अर्को कुरा के हो त भन्दा कन्टेन्ट तथा कन्सेप्ट जानिसकेपछि अनि त्यसपछि लेखाइ स्तरीय हुनु पर्यो, लेखाइ अलिकति स्तरीय हुनु पर्यो, सामान्य 4 क्लासको जस्तो हुनु भएन। फेरि स्तरीय भन्दामा साहित्यिक चाहिने होइन। यहाँ लोकसेवा लेख्दाखेरि साहित्यिक भाषामा पास कोही पनि हुँदैन। भन्छ नि सिम्पली the best, सुन्नुभएको छ एउटा एफएम छ नि, Kantipur FM simply the best भन्छ नि, हो त्यही हो। कान्तिपुर एफएमको कति अझै पनि महत्त्व छ, जति सिम्पल छ नि त्यो। त्यही भएर लोकसेवामा जसले सरल लेख्छ, जसले इजी ढङ्गले लेख्छ त्यही पास हुन्छ। लोकसेवामा साहित्यिक चाहियो होइन कि यदि साहित्यिक चाहिन्थ्यो भने लोकसेवाले के भन्थ्यो, नेपाली साहित्य पढेको, अङ्ग्रेजी साहित्य पढेको व्यक्ति चाहिन्छ भन्थ्यो। यहाँ साहित्यिक चाहियो होइन।
त्यसैले त मौलिक उत्तर लेख भनेको थियो। तपाईँले जे जान्नु भएको छ तपाईँको भाषामा, तपाईँको शैलीमा लेख भने हो, मौलिक भनेको थियो होइन। त्यही कारणले गर्दा चाहिँ कन्टेन्ट कन्सेप्टका कुरा जान्नु पर्यो र अक्षर पनि राम्रो हुनु पर्यो र सुदीर्घलाई पनि ख्याल गर्नु पर्यो, भाषागत शुद्धतालाई पनि ख्याल गर्नु पर्यो र कपी लेख्ने स्ट्रक्चर तथा ढाँचाले त आकाश पातालको प्रभाव पार्छ। जे मन लाग्यो त्यही लेखेर हुँदैन नि। यो एउटा बुझ्नुहोस्, कपीको ढाँचा यस्तो आकर्षक होस् कि, त्यो म सिकाउँछु यहाँ पछि, कपीको ढाँचा यस्तो आकर्षक होस् कि त्यो जाँचकले वाउ भनोस्। सबभन्दा पहिले उसको छाप जाने भने त कपीमा हो नि, भित्रका विषयवस्तुमा जाँदैन नि त। कपी हेर्दा पल्ट त वा, उसलाई वाउ ला भन्यो नम्बर दिने उसको चाहिँ अब के भयो त, भित्रबाट पोजिटिभ भाइब आइसकेको छ। हेर्दैमा कपी भद्रगोल छ भने के हुन्छ, ए उसको भित्रैदेखि नम्बर नदिने खालको कन्सेप्ट आइसकेको छ। मैले तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ दुईजना साथीहरू हुनुहुन्छ, एकजना साथी यहाँ छ, एकजना साथी यहाँ छ। सुनौ, यहाँ दुईजना साथी छ, दुईजना साथीलाई एउटा मैले प्रश्नको उत्तर लेखाउँदैछु यहाँबाट भनेर, यहाँबाट भनेर। दुईजना साथीहरूले तपाईँको प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ, म यहाँबाट भन्दैछु प्रश्नको उत्तर भन्ने म, तपाईँ लेख्दै हुनुहुन्छ भने तपाईँको कपी चेक गर्दा एउटाको कपीको 6 नम्बर, एउटाको कपीको 6.7 नम्बर आउन सक्छ, एउटाको 6 नम्बर, एउटाको 6.5 नम्बर आउन सक्छ। 6.5 नम्बर, 6.7 भन्दा बुझ्नुहुन्न, 6.5 भनौँ नि त। 6.5, 6 नम्बर एउटाले पाउँछ, अर्काले 6.5। लेखेको सेम छ, अक्षर सेम छ, लाइन सेम छ, शब्द सेम छ, तर किन 0.5 को फरक भने त चान्चुने कुरा होइन नि। 0.5 को फरक भने त 10वटा क्वेसनमा 5 नम्बरको फरक हो। एउटाले 45 ल्याउँदैछ भने अर्काले 50 ल्याउँदैछ। तिनवटा पेपर हेर्ने हो भने त 5 5को डिफ्रेन्स पर्यो भने त 15 नम्बरको डिफ्रेन्स हो। त्यो किन भएको थाहा छ? त्यो किनकि मैले लेखेको कुरा त्यही छ, कन्टेन्ट त्यही छ, विषयवस्तु त्यही छ, अक्षर त्यही छ, तर तपाईँको त्यो लेख्ने ढाँचा, लेख्ने स्ट्रक्चर कस्तो छ र सुदीर्घको अवस्था के छ, कपीको आकर्षकनेस के छ, त्यसले के गर्छ त प्रभाव पार्छ। बुझ्यो कुरा? 6 नम्बर र 6.5 भने त हेर्दा त सामान्य लाग्छ, तर 10वटा क्वेसनमा 0.5 0.5 0.5 गर्दा त 5 नम्बर हो र तिनवटा paper first second third fourth तिनवटा पेपरमा हेर्ने भने 15 नम्बरको फरक छ। अब बुझ्नुहोस्, यहाँ 15 नम्बरको एक तल र एउटा माथि गइसकेको छ। 15 नम्बर भने त आकाश र पताल हो, तर लोकसेवामा नाम निकाल्ने र फालिने बिचको फरक 0.25 पनि हुन्छ। ल हेर्नुहोस्, 0.25 भनेको कति हो थाहा छ? 0.25 होइन, एक वर्षको एक्जाममा त यो अफिसरको एक्जाममा 0.15 थियो फरक। ल हेर्नुहोस्, नाम निकाल्ने अन्तिम नम्बरमा नाम निकाल्ने र वैकल्पिक नम्बर 1 बिचको फरक 0.15 थियो। 0 पोइन्ट कति 15 भनेको कति हो थाहा छ? 1 नम्बरको आधी भनेको 0.5 हो, 0.5 को पनि आधी भनेको 0.25 हो, त्यसको पनि आधी भनेको के हो त भन्दा 0.12, 12 हो नि। तर हेर्नुहोस् हो, आधी नम्बरको आधीको पनि कम त्यति हुन्छ नाम निकाल्ने र फाल्ने बिचको डिफरेन्स, त्यति थोरै मात्र हुन्छ, एकदमै थोरै हुन्छ। तर फेरि 1 नम्बरमा नाम निकाल्ने र अन्तिम नम्बरमा नाम निकाल्ने बिचको फरक 20औं नम्बरको 25औं नम्बरको हुनसक्छ, हुन्छ। तर अन्तिममा नाम निकाल्ने र वैकल्पिक नम्बर 1 बिचको डिफरेन्स कति हुन्छ? 0.15। 1 नम्बर निकालेर 2 नम्बरमा नाम निकाल्नेको फरक यस्तै हो नि, 0.15, आधी नम्बर 1 नम्बर हो नि, थाहा छ नि। अनि अब तपाईँ बुझ्नुहोस् कि तपाईँ वैकल्पिकमा पर्ने कि जागिर खाने? 15 नम्बरको फरक पार्दैछ भने अब पढ्नु परेको परेन, लाग्नु परेको परेन? यस, त्यसैले तपाईँहरूलाई मेरो एकदमै हम्बल रिक्वेस्ट, अब सामान्य तरिकाले पढेर हुँदैन, अब खतरा खुत्रुक पढेर हुँदैन, अब फुल इफोर्ट मैले भनिसकेको छु, ट्रियाङ्गल तीन पक्षबाट चाहिँ अगाडि बढ्नु पर्यो। अनि यी कुराहरू त जान्नुभयो, यी कुराहरू सक्नुहुन्छ, यसमा दुई मात्रै छैन, मजाले सक्नुहुन्छ। यी विषयवस्तुमा त्यस्तो गाह्रो कुरा केही पनि छैन। तर हो के त भन्दा विषयवस्तुलाई हामीले जान्नु पर्यो के, अर्थात् विषयवस्तुलाई हामीले बुझ्नु पर्यो के त भन्दा अब मैले लाग्नुपर्छ, मैले बुझ्नुपर्छ, मैले जान्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कुरा तपाईँकोमा घैँटोमा कहिले घाम लाग्छ? तपाईँको घैँटोमा घाम कहिले लाग्ने? अब तपाईँको घैँटोमा घाम लाग्नका लागि अब हामीले पनि के गर्नु पर्यो त भन्दा तपाईँलाई अलिकति हिट गरिदिनु पर्यो। तपाईँको घैँटोमा घाम लाग्नका लागि हामीले पनि हिट नगरिकन भएन, अब तपाईँकै मात्र भर परेर हुँदैन। त्यसैले तपाईँ जहाँ आउनु भएको छ ठिक ठाउँमा आउनु भएको छ, जुन संस्था रोज्नु भएको छ ठिक संस्था रोज्नु भएको छ, तपाईँले चाहिँ अब तपाईँले खोजेका रिसर्च पर्सन पाउनुहुन्छ, तपाईँले रोजेका रिसर्च पर्सन पाउनुहुन्छ कि ताकि तपाईँलाई कुनै पनि विषयको कन्सेप्ट क्लियर पार्ने विषयवस्तु जान्न सक्ने बनाउने विषयवस्तु लेख्न सक्ने पाउने रिसर्च पर्सन पाउनुहुन्छ। अब जस्तो मैले तपाईँलाई सेकेन्ड पेपरको मानौँ, मैले एउटा खण्ड या दुईवटा खण्ड सबै मैले तपाईँलाई एकदम यति क्लियर पार्छु कि तपाईँहरूलाई त्यो टपिक्समा जस्तो सुकै क्वेसन आए पनि लेख्न सक्ने बनाउँछु। सेकेन्डमा, थर्डमा पनि म एउटा खण्ड या दुईवटा खण्ड हेर्छु त्यस्तै बनाउँछु, र फोर्थ पेपरमा पनि एउटा या दुईवटा खण्ड हेर्छु त्यस्तै बनाउँछु। भनेको एउटा सबै मैले हेर्छु भन्ने कुरा होइन, सबै मैले हेर्दिनँ। तपाईँले कम्तीमा चाहिँ थर्ड पेपर तथा सेकेन्ड पेपर हेर्ने हो भने कम्तीमा 3 देखि 4वटा टिचरको अनुभव तपाईँ लिनुहोस्। तर एउटा खण्ड मैले तपाईँलाई चाहिँ कन्फर्म यस्तो पानी बनाउँछु कि तपाईँले जहाँ जता जे सुकै सोधोस् नि फिलिली, त्यहाँबाट तपाईँ क्वेसन बनाएर आउनु न, विज्ञलाई क्वेसन बनाउन लाउनु न, ती जुनसुकै क्वेसनलाई पनि हल गर्न सक्ने बनाउँछु। मैले एउटा खण्ड लिन्छु भने एउटा खण्डलाई पानी बनाउँछु, दोस्रो खण्ड लिन्छु भने दुईवटा खण्डलाई पानी बनाउँछु म प्रत्येक। तर फेरि एउटै पेपर एउटै हेर्दिनँ भन्दिनँ मैले, किनभनेदेखि तपाईँलाई चाहिँ एउटै पेपर मैले एउटा पुरै हेर्दाखेरि के भयो त, तपाईँले अरू पनि अनुभव पाउनुहुन्छ नि, अरू विज्ञबाट पनि पाउने अनुभव पाउनु भएन नि त। त्यसैले मैले अरू विज्ञलाई पनि ठाउँ दिनु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ तपाईँलाई मैले पहिलो खण्ड एउटा पेपर पढाउँछु, यदि सेकेन्ड पेपर पढाउँछु भने एक खण्डको जिम्मा मेरो, त्यो खण्ड पानी दिन कति लागोस् हामीलाई सरोकार छैन, 7 दिन लागोस् भने 7 दिनको सट्टा 10 दिन लागोस् हामीलाई त्यो मतलब छैन। एक दिन होइन त तपाईँले त्यो टपिक्स 3 दिन पढ्नुहोस् बरु, एक पटक होइन त्यो टपिक्स तपाईँले 4 पटक पढ्नुहोस्। तपाईँ यहाँ आइसकेपछि त्यो टपिक्स मैले पढाएर कन्फ्युजन छ भने फेरि तपाईँलाई त्यो टपिक्सलाई फेरि रिपिट गरिदिन्छु, फेरि जिरोबाट गरिदिन्छु। अनि तपाईँले नजाने कसले जान्छ? तपाईँले नजानेर कसले जान्छ? तपाईँलाई हिरो हुने अवस्था बनाउँछु। र जुन जुन खण्ड पढाउँछु त्यो खण्डको जिम्मेवारी मैले ल्याएको छु। अर्को सरले जुन जुन खण्ड पढाउनुहुन्छ त्यो खण्डको जिम्मेवारी अर्को सरले लिनुहुन्छ, अर्को सरले जुन जुन खण्ड पढाउनुहुन्छ त्यो खण्डको जिम्मेवारी लियो भने तपाईँ पास नहुने कारण के छ? तपाईँ एकदमै बुद्धू केही पनि नजान्ने त होइन नि, तपाईँ कम्तीमा टियु युनिभर्सिटी पास भए मान्छे त हो नि। त्यो कारणले गर्दा यति हो कि तपाईँले सही गाइडलाइन पाउनु भएको छैन, यहाँभित्रका सार्वजनिक प्रशासनभित्रका भाषा शब्दहरू जान्नु भएको छैन, सार्वजनिक प्रशासनभित्रका पाटो लोकसेवाभित्र लेख्ने तरिका के हो त्यो जान्नु भएको छैन, र पो हाम्रो अलिकति नम्बर नआएको नि। र लेखेर पनि देखाउनुहोस्, त्यो लेख्नलाई पनि मजाले क्वेसन छोड्दै आउँछु मैले यहाँ पटक पटक। त्यो प्रत्येक क्वेसन पुरै एकैचोटि हल गर्नुपर्छ भन्ने कुरा छैन सेट। तपाईँलाई एउटा क्वेसन दिन्छु, त्यो एउटा क्वेसन मजाले लेख्नुहोस्, पठाउनुहोस्। अर्को दिन अर्को क्वेसन दिन्छु, लेख्नुहोस्, पठाउनुहोस्। त्यो प्रत्येक क्वेसनमा कहाँ कमी कमजोरी भएको छ त्यसपछि आएर संयुक्त रूपमा तपाईँको ग्रुपमा मैले तपाईँलाई चाहिँ यो साथीले यो लेखाएको छ, यो साथीले यो लेखाएको छ भनेर भनिदिन्छु। अनि तपाईँ पास भएर पास हुन्छ। प्रत्येक व्यक्तिले ला कसलाई देखाउने लेखेको भन्ने यो समस्या गयो। तपाईँ फिजिकली रूपमा आएर पनि भेट्न सक्नुहुन्छ संस्थामा, इन्स्टिट्युसनमा, र तपाईँले अनलाइनको माध्यमबाट पनि लेख्न पठाउन सक्नुहुन्छ। यो हामीले एउटा टिमले बसेर यहाँ यो बिग्रिया छ, यो सुध्रिया छ, यो राख्नुपर्ने छ, यो घटाउनु पर्ने छ, यो बढाउनु पर्ने छ, सबै कुरा सिकाउँछौँ। राइट, यी कुरा भए। तर हरेक चिज जान्नको लागि सबभन्दा पहिले त क्लियर कन्सेप्ट जान्नु पर्यो। जस्तो तपाईँलाई क्वेसन कति आउँछ त, मुस्किलले हामीलाई चाहिँ कति त भन्दा ल 35 प्रकृतिका क्वेसन आउला ल। कति? 35 प्रकृतिका, 35 प्रकृतिका क्वेसन आउला ल। कति प्रकृतिका? 35 प्रकृतिका क्वेसन। यो भने थाहा छ 35 प्रकृतिका क्वेसन भने के हो? आउने त 10वटा क्वेसन हो, तर 10वटा क्वेसनमा टुक्रा हुन्छन् नि, 10वटा क्वेसनमा खण्ड हुन्छन् नि। अब 35मा जस्तो परिचय आउन सक्ला, के आउन सक्ला रे? मैले यहाँ लेख्छु है, के आउन सक्ला त? परिचय आउन सक्ला। ल हेर्नुहोस्, एकमा के आउन सक्छ? परिचय आउन सक्छ कुनै पनि विषयको। के हो त्यो परिचय भने थाहा छ? कुनै पनि विषयको के आउन सक्छ? विशेषता आउन सक्ला, विशेषता पनि त आउन सक्छ। कुनै पनि विषयको के आउन सक्छ? तत्त्व आउन सक्ला। कुनै पनि विषयको के आउन सक्छ? अवधारणा आउन सक्ला। कुनै पनि विषयको के आउन सक्छ? गुणहरू आउन सक्ला। कुनै पनि विषयको के आउन सक्छ? सिद्धान्त आउन सक्ला। हेर्नुहोस् है, बुझ्नुहोस्, मैले तपाईँलाई के के भन्दैछु। सिद्धान्त आउन सक्ला 6मा। त्यसैपछि आएर चाहिँ 7मा के आउन सक्छ? कुनै पनि विषयका के आउन सक्छ? कमी कमजोरी आउन सक्ला। अनि कुनै पनि विषयका के आउन सक्ला? यो कमी कमजोरीलाई कमी कमजोरी पनि भन्छ, यसलाई दुर्बल पक्ष पनि भन्छ, यसलाई समस्या पनि भन्ला, त्यो पनि जान्ने, समस्या आउन सक्ला। त्यसै गरी के आउन सक्ला? अन्तर सम्बन्ध आउन सक्ला। हेर्नुहोस् है, अन्तर के सम्बन्ध आउन सक्ला। अर्को के आउन सक्ला? 9मा समानता आउन सक्ला, समानता आउन सक्ला। स्ल्यास यसैलाई म भिन्नता पनि भनिदिन्छु, भिन्नता आउन सक्ला। हेर्नुहोस् है, भिन्नता आउन सक्ला। अनि अर्को के आउन सक्ला? यति मात्रै हो, यति मात्रै हो। अनि विकासक्रम आउन सक्ला। के आउन सक्ला त? विकासक्रम आउन सक्ला। अनि के आउन सक्ला? राज्यले गरेका प्रबन्ध आउन सक्ला। राज्यले गरेका के त? राज्यले गरेका के भने मैले? प्रबन्ध आउन सक्ला। अनि अरू के आउन सक्ला? बाह्रमा वर्तमान अवस्था आउन सक्ला। वर्तमान के त? अवस्था आउन सक्ला। आउन सक्छ कि सक्दैन? नेपालमा शासनको वर्तमान अवस्था लेख। कतिवटा विषय आए? यति विषय आइसकेको छ यहाँ। अझ मैले चाहिँ यी त भए 12, यस्तै प्रकृति 35 प्रकृतिका क्वेसन आउलान्। कति? 35, 35। अब त्यो 35 प्रकृतिका क्वेसन प्रत्येक टपिक्समा रहेर फेरि जान्ने बनायो भने तपाईँले नजानेर कसले जान्छ? तपाईँले नबुझेर कसले बुझ्छ? हो ल हेर्नुहोस्, अब म यहाँ पहिले यसको बारेमा छलफल गराउँछु, त्यसपछि अझ उता जान्छु, टपिक्समा जाउँला। पहिले यति बुझौँ। अब यो यति लेखेर मात्र होइन, जस्तो परिचय भने के हो? अब तपाईँलाई कुनै पनि विषयको आउला रे परिचय आउला रे के लेख्ने? परिचय भने त सजिलै ढङ्गले जान्छौँ नि। परिचय भनेको त्यसलाई चिनाउने कुरा हो, त्यसलाई पहिचान गर्ने कुरा हो, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो। जस्तो मेरो परिचय के हो भन्दा म आरपी जोशी भनौँला, मेरो घर कहाँ हो त्यो पनि भनौँला, मेरो पेसा के हो त्यो पनि भनौँला, म के गर्छु त्यो पनि भनौँला, मेरो उमेर के हो त्यो पनि भनौँला।
मेरो इच्छा हबी के हो त्यो भने यही नै मेरो परिचय, राइट। त्यसैले जान्नु पऱ्यो कि त भन्दा परिचय, जस्तो शासनको परिचय लेख, सार्वजनिक सेवाको परिचय लेख, बजेटको परिचय लेख, योजनाको परिचय लेख। त्यो त परिचय त त्यसको बारेमा सामान्य जान्यो नि, तर परिचय लेख्ने कति त मागे जति लेख्ने, जानेको लेख्ने होइन। परिचय त मैले भने नि तपाईँलाई मेरो परिचय, मैले तपाईँलाई आजको दिनभरि परिचय दिन सक्छु, आजको रातभरि परिचय दिन सक्छु, तर त्यो दिएर भएन नि। मेरो परिचय त मैले मेरो नाम मात्र परिचय हो। मेरो परिचयमा तपाईँ पनि जोडिनुहुन्छ, मेरो परिचयमा अमेरिकाको राष्ट्रपति पनि जोड्न सक्छु, मेरो परिचयमा चाहिँ मैले चाहिँ कुनै एउटा नेपालको हिम श्रृङ्खला जोड्न सक्छु, मेरो परिचयमा चाहिँ म एउटा कुनै एउटा देश भियतनामलाई जोड्न सक्छु। तर त्यो चाहिए होइन नि हामीलाई। हामीलाई त चिटिक्क छोटो, बढी नम्बरको चाहिएको छ भने तन्काउने, कम नम्बर चाहिएको छ भने घटाउने। लेख्ने लेखाइ भन्ने कुरा के हो भने थ्योरी अफ इलास्टिसिटी भन्छु मैले, थ्योरी अफ इलास्टिसिटी। बढी नम्बरको चाहियो भने तन्काउने, कम नम्बरको चाहियो भने खुम्च्याउने, त्यो थ्योरी अफ इलास्टिसिटी चाहियो। त्यसैले परिचय भनेको मजाले जान्नु पर्यो, राइट। जस्तो मानव स्रोत व्यवस्थापनको परिचयले के लेख्ने, 2 नम्बरमा सोध्छ प्राय परिचय, 3 नम्बरमा सोध्छ, त्योभन्दा बढी सोध्दैन। परिचय भने त 2 नम्बर 3 नम्बरमा भन्दा बढी सोध्दैन त। अब मानव स्रोत व्यवस्थापन भनेको के हो भन्दा के लेख्ने हो? कुनै पनि कार्यालय तथा सङ्गठनका विभिन्न किसिमका स्रोत साधनहरूमध्येको मानव स्रोत एक प्रमुख स्रोत हो। उक्त मानव स्रोतको सही, उचित, वैज्ञानिक तथा वस्तुनिष्ठ ढङ्गले सुप्रबन्ध गर्ने व्यवस्थापकीय कार्य नै मानव स्रोत व्यवस्थापन हो। एउटा परिभाषा भयो। अर्को, कार्यालय तथा सङ्गठनमा मानव स्रोतको प्राप्ति अघिदेखि रिटायर पछिसम्मका अर्थात् प्रि आर टु पोस्ट आरसम्मका समष्टिगत व्यवस्थापकीय कार्यलाई मानव स्रोत व्यवस्थापन भनिन्छ। अर्थात् अझै जान्यो भने मानव स्रोत व्यवस्थापन एक चुनौतीपूर्ण कार्य हो। यसको सही, उचित तथा वैज्ञानिक व्यवस्थापनबाट सङ्गठनको सफलता हासिल गर्न मद्दत पुग्दछ। यही होइन परिचय, यही होइन, त्यसलाई चिनाउने कुरा चाहियो, बस यो सक्नुहुन्छ। अब विशेषता भन्ला कहिलेकाहीँ कुनै सोध्छ नि, नेपालको शासन प्रणालीका विशेषता लेख, नेपालको संविधानका विशेषता लेख, नेपालको सरकारी लेखाका विशेषता लेख, बजेटका विशेषता लेख, अहिलेको मौद्रिक नीतिका विशेषता लेख, सङ्गठनका विशेषता लेख। सक्छ सक्दैन? के हो विशेषता? अब विशेषता भन्ने नै थाहा छैन भने लेख्न सक्छ? विशेषता के हो भन्ने कुरा त जान्नु पऱ्यो नि त। ला, विशेषताको मुहान जानिसकेपछि त जेसुकैका विशेषता सोधोस् नि। विशेषता भनेको के हो? कुनै पनि चिजका विशेषता भनेको के हो भने त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा विशेषता हो। जस्तो यो कप छ मेरो हातमा, यो कपको विशेषता के हो? यसलाई चिनाउने के के छ? अर्थात् मेरो हातमा यो मोबाइल छ, यसको विशेषता के हो? हातमा मोबाइल छ, यसको विशेषता के हो? केही न केही होला नि विशेषता त, बिना विशेषता त होइन होला यो। विशेषता भनेको त्यसलाई चिनाउने कुरा हो। जस्तो पृथ्वीको विशेषता लेख, पृथ्वीलाई चिनाउने कुरा, मेरो विशेषता लेख, मलाई चिनाउने कुरा, तपाईँको विशेषता लेख, तपाईँलाई चिनाउने कुरा। त्यही भएर मैले विशेषता भनेको के सिकाएको छु भने कुनै पनि विषयका विशेषता भनेको त्यसमा गाँसिएका कुरा, त्यसमा टाँसिएका कुरा, त्यसमा भएका कुरा, त्यसले गरेका कुरा सब के हुन् त? विशेषता हुन्। जस्तो नेपालको शासनका विशेषता के हो भन्दा के लेख्नुहुन्छ? के हो शासन? शासन एक निरन्तर रूपमा चलिरहने प्रक्रिया, विशेषता हो कि होइन? शासन बहुआयामिक, बहुपक्षीय तथा बहुक्षेत्रीय हुन्छ, विशेषता हो कि होइन? यसमा निश्चित नीति, मूल्य, मान्यता कानुनद्वारा निर्दिष्ट हुन्छ, विशेषता हो कि होइन? हो कि होइन? यो जनहितका लागि निर्देशन गरिएको हुन्छ, विशेषता हो कि होइन? यो निश्चित यो स्रोत, साधन, प्रविधि, मापदण्डमा आधारित छ, विशेषता हो कि होइन? यसको निर्दिष्ट लक्ष्य उद्देश्य रहेको छ, विशेषता हो कि होइन? यो विभिन्न विषयद्वारा गाइडेड तथा निर्देशित भएको हुन्छ, विशेषता हो कि होइन? यसका बहुआयामिक सिद्धान्तहरू रहेका छन्, विशेषता हो कि होइन? हो, त्यसरी जाने विशेषता। अब त्यसै गरी कहिलेकाहीँ तपाईँलाई कुनै विषयका तत्त्व होला, तत्त्व लेख अरे, शासनका तत्त्व लेख, बजेटका तत्त्व लेख, योजनाका तत्त्व लेख, सङ्गठनका तत्त्व लेख, मानव स्रोतका तत्त्व लेख। के हो तत्त्व? कसरी जान्ने त? तत्त्व लेख भन्यो भने के के मिलेर बनेको छ भने, तत्त्व भनेको के हो? के के मिलेको छ, के के इन्क्लुड भएको छ, के के समावेश भएको छ, त्यसलाई के भन्छ हामी? तत्त्व भन्छौँ। जस्तो यो पृथ्वीको तत्त्व के हो? पृथ्वी के मिलेर बनेको छ भनेको ढुङ्गा छ, माटो छ, वायु छ, प्रकाश छ, पानी छ, यही होइन? मेरो हातमा पेन छ, पेनको तत्त्व के हो? यो हातमा पेन छ, यो पेन के मिलेर बनेको छ? यहाँ प्लास्टिक छ, मसी छ, कलर छ, पानी छ। हो, त्यसै गरी तत्त्व लेख। शासनका तत्त्व लेख भन्दा के लेख्ने? के हो शासनका तत्त्व? शासनका तत्त्वमा सरकार एउटा तत्त्व हुनसक्छ, कानुनहरूको तत्त्व हुनसक्छ, संविधानहरूको तत्त्व हुनसक्छ, जनताहरूको तत्त्व हुनसक्छ, स्थानहरूको तत्त्व हुनसक्छ, टेरिटोरीहरूको तत्त्व हुनसक्छ, मापदण्डहरूको तत्त्व हुनसक्छ, व्यवस्थापकीय मूल्य मान्यताहरूको तत्त्व हुनसक्छ, निर्दिष्ट लक्ष्य उद्देश्यहरूको तत्त्व हुनसक्छ, नेतृत्वहरूको तत्त्व हुनसक्छ, स्रोत साधनहरूको तत्त्व हुनसक्छ, वातावरणहरूको तत्त्व हुनसक्छ। के हो तत्त्व? यहाँ के रहेछ? के के मिलेर बनेको छ, के के इन्क्लुड भएको छ, के के समावेश भएको छ, त्यो पो जान्ने हो। अवधारणा भन्दा कुनै पनि विषयका अवधारणा के लेख्ने हो? कन्सेप्ट लेख भन्छ। हामी यहाँ धेरै बिगार्छौँ। अवधारणा लेख भन्दा धेरैभन्दा धेरै साथीहरूले बिगार्ने कुरा के हो त भन्दा अवधारणा प्रायः बिगार्छ। बहुसङ्ख्यक साथीहरूले अवधारणा बिगारेका देख्छु।
अवधारणा लेख भन्दा विकासक्रम लेख्छ, भट्टाभट विकासक्रम लेख्छ। विकासक्रम त अर्को टपिक होला नि, यहाँ मैले 13मा राखेँ, मैले यहाँ ल 13मा लेखेँ यहाँ विकासक्रम भने। ल हेर्नुहोस्, विकासक्रम भने त टपिकै छुट्टै होला नि त। अवधारणा भने खास के हो भने कुनै पनि विषयको अवधारणालाई हामी अङ्ग्रेजीमा कन्सेप्ट भन्छौँ। त्यो अवधारणा भनेको खास के हो भने त्यसको परिचय प्लस विकास लेख भने हो। परिचय प्लस विकास, विकास त आयो तर थोरै, परिचय प्लस विकास भनेको अवधारणा भनेको हो। निजामती सेवाको अवधारणा लेख, शासनको अवधारणा लेख, के हो भने हो त्यो? त्यो भनेको शासनको परिचय लेख प्लस त्यसमा एउटा विकासका कुरा पनि जोड भने हो। अब परिचय र विकासक्रम कति लेख्ने भन्दा 80% परिचय र 20% विकासक्रम लेख्नुहोस्। यानि कि तपाईँले अवधारणा जम्मा 5वटा लाइन लेख्दै हुनुहुन्छ, 5वटा लाइन लेख्दै हुनुहुन्छ भने 4वटा लाइन केले भर्नुहोस्? परिचयले भर्नुहोस्, एउटा लाइन केले भर्नुहोस् त? विकासले भर्नुहोस्। That means के हो त? अवधारणा हो। निजामती सेवाको अवधारणा लेख भन्दा के लेख्ने हो? निजामती सेवाको अवधारणा लेख भन्यो भने विकासक्रम लेख्ने होइन। मान्छेले त चिनको हान वंशबाट ईसापूर्व 206बाट सुरुवात भएको, 1853 बेलायतबाट चाहिँ योग्यता प्रणालीको सुरुवात, 1885मा त्यसपछि के अरे 1883मा अमेरिकाले पेन्ड के अरे भन्छ त्यसले चाहिँ लुट प्रणालीको अन्त्य गरेको, नेपालको वैधानिक कानुन 2004ले केही व्यवस्था वैधानिक के अरे के भन्छ यसलाई चाहिँ पिएससीको के भन्छ त्यसलाई दरखास्त परिषदको व्यवस्था गरेको, 2007ले पिएससीको प्रबन्ध गरेको, 8 सालमा लोकसेवाको स्थापना भएको, 13 सालमा निजामती सेवा ऐन आएको, 21 सालमा निजामती सेवा नियमावली आएको, विभिन्न खालका प्रशासन सुधार आयोग एटम्बे भेगी भनेको MN Buch commission, Tankaprasad Acharya commission, Vedananda Jha commission, Bheshbahadur Thapa commission, Girjaprasad Koirala आयोग गठन गरेको, अनि 49 सालमा नयाँ निजामती सेवा ऐन तथा 50 सालमा नियमावली आएको, त्यसपछि आएर यतापट्टि आएर 64 सालमा समावेशीकरण आएको, अनि 72 सालमा चाहिँ नयाँ संविधान निर्माण गरेको, 72 सालको संविधानले नयाँ कानुन परिमार्जन गरे चाहिँ निजामती सेवा नयाँ आएको। यो मात्र लेखेर होइन नि त। निजामती सेवाको अवधारणा लेख भन्दा त निजामती सेवाको परिचय लेख्नु पर्यो, परिचय लेख्नु पर्यो मजाले। अनि पुच्छरमा विकास त यत्तिकै चिनको हान वंशबाट निजामती सेवाको प्रादुर्भाव भए तापनि निजामती सेवामा योग्यता प्रणालीको शुभारम्भ सन् 1853 बेलायतबाट भएको हो। सक्यो यति, अरू सब परिचयले भन्ने हो। बुझ्यो कुरा? त्यसै गरी गुण आउला। के हो गुण भनेको? गुण के हो? यहाँ गुण भन्दाखेरि अब यहाँ चौथोमा मैले अवगुण पनि आउन सक्ला। के आउन सक्ला त? अवगुण पनि आउन सक्छ। गुण मात्र आउँछ भन्ने कुरा छैन, अवगुण पनि त आउन सक्छ नि। अवगुण, पहिले गुण भनेको के हो? गुण भन्दा मान्छेले जे पाए त्यही लेख्न पाइन्न। गुण भन्ने बित्तिकै ओन्ली राम्रा कुरा हो। गुणमा नराम्रो कुरा एक पनि छुन पाउनुहुन्न तपाईँले। गुण लेख, शासनका गुण लेख, सरकारी लेखाका गुण लेख, सङ्गठनका गुण लेख, नेतृत्वका गुण लेख, व्यवस्थापनका गुण लेख, मानव स्रोत व्यवस्थापनका गुण लेख, योजनाका गुण लेख। के हो लेख्ने गुण? गुणको उत्तर नै मैले के भन्ने गरेको छु भने राम्रोका पावर 20। के? राम्रोको पावर 20, 20वटा राम्रा कुरा जान्नुहोस्, सक्यो गुण। कुनै पनि विषयका गुण लेख्दाखेरि ओन्ली राम्रा मात्र, ओन्ली राम्रा। जस्तो शासनका गुण लेख भन्दा के लेख्नु? नराम्रो एक पनि छुन पाउनुहुन्न। के हो शासनका गुण? पारदर्शिता हुनु पर्दैन, एउटा गुण हो। वैधानिक हुनु पर्दैन, अर्को गुण हो। सबल नेतृत्व हुनु पर्दैन, अर्को गुण हो। जनहितमा आधारित हुनु पर्दैन, अर्को गुण हो। मापदण्डमा आधारित हुनु पर्दैन, अर्को गुण हो। पारदर्शी कार्यशैली हुनु पर्दैन, अर्को गुण हो। समन्वय सहकारी हुनु पर्दैन, अर्को गुण हो। के रहेछ गुण? के रहेछ गुण? राम्रो कि नराम्रो? कुनै पनि विषयका गुण ओन्ली राम्रा मात्र, नराम्रो गुण न पनि नलिनुहोस्। राइट। अनि कहिलेकाहीँ सिद्धान्त भन्ला, के हो सिद्धान्त? सिद्धान्त नजानेर धेरैभन्दा धेरै साथीहरूले बर्बाद गर्छ। ओहो, यो टपिक्सका पनि सिद्धान्त छन् र भन्छ। यो टपिक्सका सिद्धान्त त मैले पढेन, सरले पढाउनु भएन, किताबमा थिएन, नोटमा थिएन भन्छ। ती सब वाहियात कुरा हो। संसारको सिद्धान्त नहुने चिज केही पनि हुँदैन। हरेक चिजको सिद्धान्त हुन्छ। तपाईँलाई शासनका सिद्धान्त सोध्न पनि सक्छ, लेखाका सिद्धान्त सोध्न पनि सक्छ, बजेटका सिद्धान्त सोध्न पनि सक्छ, योजनाका सिद्धान्त सोध्न पनि सक्छ, मानव स्रोत व्यवस्थापनका सिद्धान्त पनि सोध्न सक्छ, अनुशासनका सिद्धान्त सोध्न सक्छ, एभ्री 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 एभ्रिथिङका सिद्धान्त सोध्छ। अब आज सिद्धान्तको मुहान जान्नु पऱ्यो। कुनै पनि चिजका सिद्धान्त जान्ने भने के हो भने मैले के भन्ने गरेको छु भने कुनै पनि विषयका उद्देश्य र गुण जान्नुभयो भने के जानिन्छ? सिद्धान्त जानिन्छ। उद्देश्य र के? उद्देश्य र सिद्धान्त, उद्देश्य र गुण जान्यो भने सिद्धान्त जानिन्छ। त्यो तपाईँले जे जे गुण जान्नुभएको छ त्यो गुणको पुच्छरमा को सिद्धान्त लेख्नु न। गुणको पुच्छरमा जस्तो मैले कि शासनको सिद्धान्त गुणमा के भने पारदर्शिता भनेको छ भने पारदर्शिताको सिद्धान्त, असल नेतृत्व भनेको थिएँ गुण भने असल नेतृत्वको सिद्धान्त, कार्यविभाजन भनेको थिएँ भने कार्यविभाजनको सिद्धान्त, निर्दिष्ट लक्ष्य उद्देश्य गुण भनेको थिएँ भने निर्दिष्ट लक्ष्य उद्देश्यको सिद्धान्त, असल कार्यशैली भनेको थिएँ भने असल कार्यशैलीको सिद्धान्त। यही होइन सिद्धान्त। तर सिद्धान्त लेख्दा गुणबाट मात्र होइन, 50-50 भनेको छु, 50% गुणबाट, 50% उद्देश्यबाट। अब शासनको उद्देश्य के हो? नागरिकको हक हित समृद्धि गर्नु हो किन? नागरिक हित अभिवृद्धिको सिद्धान्त। कानुन राज्य निर्माण गर्नु हो किन? कानुनी राज्य निर्माणको सिद्धान्त। शासनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने हो किन? शासन सञ्चालनको सिद्धान्त। समस्याहरूको निर्दिष्ट गर्ने हो किन? निराकरण गर्ने हो किन? समस्या निराकरणको सिद्धान्त। लक्ष्य प्राप्ति गर्ने हो किन? लक्ष्य प्राप्तिको सिद्धान्त। के रहेछ? लोकसेवा पासका पनि सिद्धान्त छन्। तपाईँ लोकसेवा पासका पनि के छन्? सिद्धान्त छन्। ला के भन्ने होइन, लोकसेवा पास हुने गुण जान्नु न, के हो गुण? असल पढाइ, असल लेखाइ, असल बुझाइ, असल टिचर, अनुशासन, नैतिकता, यो गुण हुन् कि होइनन्? यसैको पछाडिमा को सिद्धान्त थप्नु त? असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, असल बुझाइको सिद्धान्त, असल कार्यदिशाको सिद्धान्त, असल गाइडलाइनको सिद्धान्त, असल टिचरको सिद्धान्त के हो? यही नै सिद्धान्त। यो त गुणबाट भयो। उद्देश्य के हो? जागिर खायो भने लोकसेवा पास भयो भने के गर्नुहुन्छ? यसको उद्देश्य के हो? सार्वजनिक पद धारण गर्ने हो नि, सार्वजनिक पद धारणको सिद्धान्त। आर्थिक रूपमा सबल हुने हो नि, आर्थिक सबलीकरणको सिद्धान्त। के रहेछ सिद्धान्त जाने कुरा? गुण र उद्देश्य कुनै पनि विषयका यदि जान्दछ भने के जान्दछ? सिद्धान्त जान्दछ। अब कमी कमजोरी लेख भन्ला कुनैका, कमी कमजोरी भने पनि दुर्बल पक्ष भने पनि समस्या भने पनि एउटै हो। के हुने कमी कमजोरी? कमी कमजोरी कसरी जान्ने? कमी कमजोरी जान्ने सूत्र छ मसँग। कुनै पनि विषयका कमी कमजोरी भनेको के हो भने जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो हुनु। के भने जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु। शासनका कमी कमजोरी लेख भने के हो? हुनुपर्ने चिज नहुनु र नहुनुपर्ने चिज हुनु। बुझ्नुभयो? हुनुपर्ने चिज नहुनु र नहुनुपर्ने चिज हुनु। शासनमा असल नेतृत्व हुनुपर्ने हो कि होइन? हो, असल नेतृत्वको अभाव समस्या भएको भएन। पारदर्शी शासन हुनुपर्ने हो कि होइन? ऊ अपारदर्शी शासन। जनहितमा आधारित शासन हुनुपर्ने हो कि होइन? जनताको हित अभिवृद्धि गर्न नसक्नु, त्यही नै शासनको समस्या। आवश्यक स्रोत साधन प्रविधि हुनुपर्ने हो कि होइन? आवश्यक स्रोत साधन प्रविधिको अभाव। विद्युतीय शासनमा आधारित हुनुपर्ने हो कि होइन? परम्परागत शासनमा आधारित। के हुने समस्या? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो हुनु। समस्या जान्ने तरिकाहरूको मान्छे उद्देश्यलाई उल्ट्याए पनि हुन्छ। कुनै पनि विषयका उद्देश्य उल्ट्याउनु त, शासनको उद्देश्य भने जनताको हित अभिवृद्धि गर्ने हो नि, जनताको हित अभिवृद्धि गर्न नसक्नु। उपलब्ध स्रोत साधनको उच्चतम प्रबन्ध गर्ने हो नि, उपलब्ध स्रोत साधनको सही र वैज्ञानिक वितरण गर्न नसक्नु। के रहेछ? गुण उल्ट्याए पनि समस्या भन्छ। अघि गुण मैले तपाईँलाई पारदर्शी भनेको थिएँ, त्यसलाई अपारदर्शी, वैधानिक भनेको थिएँ अवैधानिक, पूर्ण भनेको थिएँ अपूर्ण। के हो? कुनै पनि विषयका समस्या लेख, कमी कमजोरी लेख, दुर्बल पक्ष लेख भन्यो भने तिनवटा कुरा एउटै हो। यो भनेको तिनवटा सूत्र छन्, जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने त्यो हुनु एक, उद्देश्य उल्ट्याए पनि हुन्छ दुई, गुण उल्ट्याए पनि हुन्छ तिन। अब समस्या जाने भने त समस्या समाधानको उपाय मैले यहाँ लेखेँ है, 15मा के आयो त? अब समाधानका उपाय। समाधानका उपाय पनि त जान्नु पऱ्यो नि सँगसँगै। समस्या जाने समस्या समाधानको उपाय जान्नु पर्दैन भने त्यसैलाई उल्ट्याउने हो, समस्यालाई नै उल्ट्याउने हो, तर उल्ट्याउने मात्र होइन, मैले फेरि भनेको छु परिमार्जन गरेर उल्ट्याउने। यहाँ आजकल हामीलाई अल्छी लाएर के भन्छौँ भने ए समस्या जाने भइगयो त समाधान त त्यसलाई उल्ट्याउने हो भन्छौँ, नट वाहियात कुरा हो, यो हावा कुरा हो। उल्ट्याउनु त उल्ट्याउने हो, तर मैले के भन्ने गरिरहेको छु भने परिमार्जन गरेर उल्ट्याउनुहोस् भन्छु। परिमार्जन उल्ट्याएर मात्र हुँदैन नि समस्या समाधान। जस्तो उदाहरणको लागि मेरो खुट्टा के मर्क्यो रे, मेरो खुट्टा मर्क्यो, यो समस्या। अब मर्किन नदिने भन्ने हुन्छ, मर्किसकेको छ खुट्टा मर्क्यो, यो समस्या। अब मर्किन नदिने भनेर हुन्छ, हुँदैन, मर्किसक्यो त। अब सुधारको उपाय के हो? स्पेसलिस्ट डक्टर कहाँ जाने हो कि खुट्टालाई पर्ने असर तत्काललाई रोक्ने हो कि आराम तथा विश्रामको नीति लिने हो कि, यो पो सुधारको उपाय। त्यसैले ल हेर्नुहोस् यहाँ, अघि मैले समस्या के भनेको थिएँ, सबल सक्षम नेतृत्व छैन भने अब के गर्नु पर्यो? निष्पक्ष निर्वाचनको माध्यमबाट सबल सक्षम तथा उदार नेतृत्वको चयन गर्ने, यो सुधारको उपाय। स्रोत साधनको प्रभावकारी कार्यान्वयन छैन भनेको थिएँ मैले, आवश्यक तथा उपयुक्त स्रोत साधनको सही र उचित प्रबन्ध गरी ती स्रोत साधनहरूको सन्तुलित तथा समावेशी विकास गर्ने। अनि दण्डहीनता छ भनेको थिएँ नि, प्रभावकारी दण्ड पुरस्कार प्रणाली अवलम्बन गर्न गराउनका लागि स्पष्ट मापदण्ड तथा कानुनी आधार तय गर्ने। पारदर्शी कार्यशैली छैन भनेको थिएँ मैले, शासन सञ्चालन गर्नका लागि पूर्ण रूपमा पारदर्शी शासन शैली तथा जनहितमा आधारित शासन शैलीको विकास र विस्तार गर्ने। समन्वय सहकार्य छैन भनेको थिएँ नि, शासन सञ्चालन गर्ने पात्र तथा इकाइहरूबीच निरन्तर रूपमा समन्वय सहकार्यको नीति अवलम्बन गर्ने। यसरी जाने हो समस्या जाने के जानिन्छ? समस्या समाधानका उपाय, राइट। अन्तर सम्बन्ध भनेको के हो? अन्तर सम्बन्ध जाँचमा त अन्तर सम्बन्ध पनि आउन सक्छ नि। के हो अन्तर सम्बन्ध? अन्तर सम्बन्ध भने खास के भने एकले अर्कालाई गर्ने सपोर्ट हो। जस्तो तपाईँको र मेरो अन्तर सम्बन्ध छ, मैले राम्रो पढायो भने तपाईँले राम्रो पास गर्नुहुन्छ, तपाईँ राम्रो पास गर्नु भने भोलि मैले ओहो सरले पढायो भनेर मैले तपाईँबाट सम्मान पाउँछु। अन्तर सम्बन्ध भने त्यो हो। आकाशबाट ठिक्क पानी पऱ्यो भने खेत उब्जनी हुन्छ, बढी पानी पऱ्यो भने खेत नष्ट हुन्छ, पानी नै परेन भने खेत उम्रदै उम्रदैन। त्यही हो अन्तर सम्बन्ध। यो नङ र मासु बिचको अन्तर सम्बन्ध, नङ छ र मासु छ, मासु छ र नङ छ, नङले मासुलाई अडाएको छ, मासुले नङलाई अडाएको छ, मासु र नङ दुइटै छ र नङको शोभा दिए औँलाको शोभा दिएको छ। जस्तो योजना र बजेट बिचको अन्तर सम्बन्ध भन्छ, त्यो के भने के हो? योजनाको प्रभावकारिता बढ्न सकेको खण्डमा आगामी वर्षको बजेटको आय स्रोत बढ्छ। अहिलेको बजेटको प्रभावकारी ढङ्गले चाहिँ के सुरुवातदेखि इन्ड हुनु भनेको योजनाको सफलता हासिल गर्नु। अन्तर सम्बन्ध त्यसरी जाने, एकको सफलता अर्काले, एक नभई अर्को चल्न सक्दैन, एकको फाइदाले अर्कोलाई फाइदा पुग्छ, एकको घाटाले अर्कोलाई घाटा पुग्छ, एक राम्रो भने अर्को राम्रो हुन्छ भन्ने हो। यो पनि बुझाउँछु। अनि समानता र भिन्नता भन्नै पर्दैन, समानता भिन्नता है, समानता नहो एउटैमा राखेँ मैले समानता, समानता भने त जति पनि दुइटैलाई एउटै राख्यो। जस्तो दुईवटा कुराका समानता छन् भने यी दुवैका मिल्ने मिल्ने कुरा, लस र मस पढाएको छ नि स्कुलमा, मिल्ने मिल्ने फ्याक्टर हो, त्यही हो समानता। मिल्ने मिल्ने फ्याक्टर समानता हो, नमिल्ने नमिल्ने फ्याक्टर भिन्नता हो। यो समानता भिन्नतालाई भन्नै पर्दैन। जस्तो तपाईँको मेरो समानता के छ? बजेट योजनाकै समानता के छ?
सार्वजनिक प्रशासन र व्यवस्थापनका समानता के छन्? निजी सरकार, निजी शासन र सार्वजनिक शासनका समानता के छन्? सार्वजनिक प्रशासन र निजी प्रशासनका समानता के छन्? जस्तो यो सार्वजनिक प्रशासन र निजी प्रशासनका समानता लेख भन्यो भने के हो? यी दुवै प्रशासनिक संयन्त्र हुन्, समानता। यी दुवैका लागि आवश्यक दक्ष जनशक्तिको जरुरत पर्छ, समानता। यी दुवै सरोकारवाला व्यक्ति वा निकायका लागि आधारशिला हुन्, समानता। यी दुवै निश्चित मूल्य, मान्यता, विधि विधान, कानुनमा आधारित छन्, समानता। अब भिन्नता भन्यो भने फरक लेख्ने। यो सार्वजनिक सरोकारसँग सम्बन्धित हो, यो सीमित व्यक्ति वा निकायसँग सम्बन्धित छ। यसले सार्वजनिक नीति नियम तथा कानुनको पालना गर्छ, यसले निश्चित संस्थाका नीति नियम कानुनको पालना गर्छ। यो दिगो, दरिलो तथा दीर्घकालीन हुन्छ, यो अल्पकालीन हुने गर्दछ। यो पूर्ण रूपमा सेवामुखी हुने गर्दछ, यो सीमित नाफामुखी हुने गर्छ। यसरी जान्ने हो नि त। यो विकासक्रम भन्ने थाहा छ के हो विकासक्रम? विकासक्रम भनेको त्यो पहिले के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो भन्ने। जस्तो निजामती सेवाको विकासक्रम लेख भन्दा के लेख्नुहुन्छ? सुरुमा कहाँबाट के भएर अहिलेसम्म आउनु पर्यो। विकासक्रम भनेको ऊ त्यो सुरुदेखि अहिलेसम्म। अब फेरि कसैको विकासक्रममा 50वटा बुँदा होला भने त्यो सम्भव छैन। 50वटा बुँदा छन् भने बिचमा भएका खस्याङ खुस्याङ बुँदा फालिदिने, तर थोरै छन् भने त्यसलाई तन्काएर पनि लेख्ने। जस्तो निजामती सेवाको विकासक्रम लेख भन्दा के लेख्ने हो? सर्वप्रथम चीनको हान वंशबाट ईसापूर्व 206 ताका निजामती सेवाको प्रादुर्भाव भएको मानिन्छ, एउटा बुँदा। र निजामती सेवामा विभिन्न किसिमका चाहिँ योग्यता प्रणालीको शुभारम्भ गर्ने देश मुलुक 1853 बेलायत हो, अर्को बुँदा। र निजामती सेवामा भएको लुट प्रणालीको अन्त्य गर्ने 1853 अमेरिका हो, अर्को बुँदा। र नेपालको वैधानिक कानुन 2004 ले दरखास्त परिषदको व्यवस्था गरेको थियो, अर्को बुँदा। र नेपालको अन्तरिम शासन विधान 2007 ले पिएससीको प्रबन्ध गरेको छ, अर्को बुँदा। 2008 साल असार 1 गते लोकसेवाको स्थापना भएको, अर्को बुँदा। 2013 सालमा निजामती सेवा ऐन तथा 21 सालमा नियमावली भएको, अर्को बुँदा। नयाँ त्यसपछि आएर विभिन्न खालका प्रशासन सुधार आयोगको गठन भयो, अर्को बुँदा। नयाँ निजामती सेवा ऐन 2049 तथा नियमावली 50 ल्यायो, अर्को बुँदा। निजामती सेवामा समावेशीकरणको सुरुवात 2064 सालमा निजामती सेवा ऐन 2049 को दोस्रो संशोधनबाट ल्यायो, अर्को बुँदा। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएसँगै नेपालको वर्तमान संविधानको निर्माण गर्यो र उक्त संविधानले सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गर्यो, अर्को बुँदा। र हाल नयाँ निजामती सेवा ऐन आयो भने त्यो आएको छ। यसरी जान्ने हो नि विकासक्रम। यो क्लियर छ विकासक्रम। राज्यले गरेका प्रबन्ध लेख भन्दा के लेख्ने हो? कुनै विषयमा तपाईँलाई राज्यले गरेका प्रबन्ध लेख भन्यो भने राज्यले जे जे गरेको छ त्यही। राज्यले गरेका प्रबन्ध भन्दा एउटा फ्रेमवर्क छ, एउटा फर्मेट नै छ। राज्यले गरेको संविधानमा गरेको छ भने त्यसलाई संवैधानिक व्यवस्था लेख्नु पर्यो। संविधानमा संवैधानिक व्यवस्था भन्यो भने संविधानमा जे जे छ त्यो संवैधानिक व्यवस्था हो। अनि कानुनी व्यवस्था लेख्नु पर्यो, अनि त्यसका लागि के के कानुन छन्, जे जे कानुन छन् त्यो कानुनी व्यवस्था लेख्नु पर्यो। अनि संस्थाहरू के के बनाएको छ त्यसका लागि संस्थागत व्यवस्था लेख्नु पर्यो। र लास्टमा कार्यक्रमहरू के के छन् त्यसका लागि कार्यक्रमगत व्यवस्था। यो भनेको नर्मली राज्यले गरेको व्यवस्थामा तपाईँले चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था र कार्यक्रमगत व्यवस्था भनेर फ्रेमवर्क लेख्न सक्नुहुन्छ। तर सबै ठाउँमा यही हुन्छ भन्ने कुरा छैन। सबै ठाउँमा त्यही हुँदैन नि त। सबै विषयका लागि संविधानमा राखेकै छ भन्ने कुरा छैन नि। सबै विषयका लागि संस्था खोलेकै छ, बनाएकै छ भन्ने कुरा छैन होला नि। जस्तो मैले तपाईँलाई आज हात्ती पढाउँछु र हात्तीको बारेमा मजाले हात्तीको सुँडको बारेमा पढाउन सक्छु, तर भोलि कमिलो पढाउँदाखेरि कमिलाको सुँडको बारेमा त मैले पढाउँदिनँ नि त्यत्रो समय, किनकि सर हिजो त सुँड पढाएको थियौँ, आज खै कमिलाको सुँड खै भन्न पाइँदैन नि। त्यही भएर कुनै टपिक्स पढाउँदा राज्यले गरेका प्रबन्ध धेरै हुन सक्छन्, त्यतिखेर चाहिँ बुँदा धेरै हुन सक्छन् भने कुनै विषयका लागि राज्यले गरेका बुँदा दुई तिनवटा मात्रै पनि हुन सक्छन्। त्यो हामी विषय जुन विषय पढ्छौँ त्यसरी नै थाहा पाउँछौँ। यो क्लियर। वर्तमान अवस्था भने थाहा छ? कुनै पनि विषयको वर्तमान अवस्था भने अहिले के छ भनेको, अहिले जे छ त्यही। वर्तमान अवस्था भने राम्रो कुरा पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, दुवै पनि हुनसक्छ, दुवै हुनसक्छ। जस्तो नेपालको शासन प्रणालीको वर्तमान अवस्था लेख भन्दा के लेख्ने हो? नेपालको शासन प्रणालीको वर्तमान अवस्था लेख भन्दा के लेख्ने हो? दुइटै, राम्रो पनि नराम्रो दुइटै, यो एकदम ख्याल गर्ने दुइटै। नेपालमा कृषिको वर्तमान अवस्था के छ? दुइटै। नेपालमा पर्यटनको वर्तमान अवस्था के छ? दुइटै। अब कुनै डाटाबेसमा होला, कुनै कुनै डाटाबेसमा नहुन सक्ला। जस्तो शासनको वर्तमान अवस्था के छ भन्दा डाटाबेस कम होला, कृषिको वर्तमान अवस्था के छ भन्दा डाटाबेस बढी होला, त्यो त ख्याल गर्ने नि। जस्तो शासनको वर्तमान अवस्था के छ भन्दा के लेख्न सक्नुहुन्छ? नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको छ, यो अहिलेको वर्तमान अवस्था हो। नेपालमा तीन तहको शासन प्रणाली अवलम्बन गरेको छ, यो अहिलेको अवस्था हो। निष्पक्ष निर्वाचन प्रणालीको प्रबन्धबाट नेतृत्व चाहिन्छ, यो अहिलेको अवस्था हो। भने यो त राम्रो मात्र भयो, नराम्रो के हो? शासन सञ्चालन गर्दा शासन सञ्चालन गर्ने पात्रहरूले पूर्ण रूपमा जिम्मेवार र जवाबदेही बन्न सकेका छैनन्, यो पनि वर्तमान अवस्था हो। नागरिकले अपेक्षा गरे अनुसारको शासन प्रणाली चल्न सकिरहेको छैन, यो अहिलेको वर्तमान अवस्था हो। राज्यको शासन प्रणालीप्रति नागरिकहरू वितृष्ण हुँदै आएका छन्, अहिलेको वर्तमान अवस्था। भनेको वर्तमान अवस्था भन्दा दुइटै है, सबल तथा दुर्बल। मैले फेरि भने कृषिको वर्तमान अवस्था लेख भन्दा अहिले कृषिको जिडिपीमा कृषिको योगदान कति छ, कृषिको उत्पादन कति छ, कृषि आयात कति छ, कृषि निर्यात कति छ, कृषिको त्यो सबै डाटाले नै राम्रो नराम्रो, राम्रो डाटा छन्, पोजिटिभ डाटा छन् भने राम्रो आयो र नेगेटिभ डाटा छन् भने के भयो त भन्दा नराम्रो आयो। त्यो दुइटै है, यो कुरा सक्नुहुन्छ। वर्तमान अवस्था मजाले जान्नुहुन्छ नि होइन? वर्तमान अवस्था पनि जान्नुहुन्छ।
अब मैले यहाँ विकासक्रम मैले तपाईँलाई सिकाइसकेँ, अघि नै सिकाएँ। ल, विकासक्रमका कुरा अघि नै यहाँ आइसकेको छ। विकासक्रम यहाँ रिपिटेसन भयो, विकासक्रमलाई मैले हटाइदिउँ। यो विकासक्रमको सट्टामा भिन्नता राखिदिउँ। 13 नम्बरमा के त भिन्नता भन्ने राखेँ, समानता र भिन्नता। अनि मैले के भनेको थिएँ यहाँ, यो के भनेको थिएँ मैले? अब के हो? अवसर, अवसर हो, गुण अवगुण भनेको थिएँ, राइट। यहाँ अवगुण, राइट, अवगुण, अवगुण मैले अघि नै सिकाइसकेँ, सिकाएँ होइन? गुणको अपोजिट अवगुण। पारदर्शी छ भने पारदर्शी, वैधानिक छ भने वैधानिक, व्यवस्थित छ भने व्यवस्थित, पूर्ण छ भने पूर्ण। अनि समाधानको उपाय पनि मैले अघि नै बुझाएँ। समस्यालाई उल्ट्यायो भने के हुन्छ रे? समस्यालाई उल्ट्यायो भने समाधानको उपाय। ल हेर्नुहोस्, मैले तपाईँलाई यहाँ लगभग 15-16वटा विषय पढाएँ। कतिवटा? 15-16वटा विषय। त्यति मात्रै होइन, म यसलाई मेटाउँछु। 15-16वटा मात्र विषय पढाएर भएन। 15-16वटा मात्र विषय पढाएर भयो त? भयो त? अब 15-16वटा मात्र विषय पढाएर त भएन। अब यो त 15-16 त यहाँ पढ्नुभयो, अझै यस्ता धेरै छन्, यस्ता कुरा धेरै छन्। अब मैले यहाँ बोर्ड मेटाउँ। यहाँ यी कुराहरू तपाईँले भने नि, यी सबै विषयवस्तु तपाईँले जानिसकेपछि अनि तपाईँ नजान्ने, तपाईँ कमजोर भन्ने कुरा कहाँबाट हुन्छ? तपाईँलाई कमजोर कसैले भन्छ? हरेक विषयवस्तु जान्यौँ, हरेक विषयवस्तुलाई जान्ने हैसियत यदि राख्यौँ भने, हरेक विषयवस्तुलाई जान्न सक्ने हैसियत बनायौँ भने अनि हामी कहाँ पछाडि पर्छौँ, अनि हामी कहाँ चाहिँ हामी ब्याकवर्ड हुन्छौँ? ल त्यसै गरी मैले तपाईँलाई चाहिँ यहाँ 16वटा दिएको थिएँ भने ल यहाँ अब 17का कुरा गरौँ। 17मा चुनौती आउला, के आउला रे? चुनौती कसरी जान्ने? 18मा के आउला? अवसर आउला रे। अवसर धेरै छन्, अवसर आउला। पहिले चुनौती बुझौँ, चुनौती अवसर। त्यसै गरी यहाँ 19मा उद्देश्य आउला, के आउला रे? उद्देश्य आउला 19मा। 20मा पनि के आउला? किन भन्ने कुरा आउला। त्यो चिज किन भन्ला, कुनै पनि चिज किन भन्ला, वाइ भन्ला। कहाँ यहाँ त व्यापक कुरा हो नि। भएभरका विषयवस्तु तपाईँले चाहिँ पानी बनाउनु भयो भने अनि के? अब चुनौती लेख भन्छ, धेरैभन्दा धेरै साथीले चुनौतीलाई यस्तो मिस्टेक गरिदिन्छ कि जे मन लाग्यो त्यही लेख्छ। चुनौती लेख भनेको छ, जे मन लाग्यो त्यही लेख्छ, लेख्न पाइन्न नि। चुनौतीको भाषा नै फरक हुन्छ। हामी कहिलेकाहीँ अल्छी लाएर के भन्छ, ए चुनौती र समस्या एउटै लेख भन्छौँ। चुनौती र समस्या एउटै लेख भन्ने त बर्बाद भयो, बमण्डल भयो, हुँदैन, कहिले पनि हुन सक्दैन। चुनौती जान्ने म तपाईँलाई सूत्र सिकाउँछु। एक दिनको मेरो क्लास चुनौती मात्रै सिकाउनुहुन्छ। एक दिनको क्लास चुनौती मात्र सिकाउँदा त जाँचमा जुन टपिक्सबाट तपाईँले चुनौती आयो भने तपाईँले फिलिली सक्नुहुन्छ नि, फिलिली सक्नुहुन्छ नि। हो, त्यसैले जस्तो चुनौती आयो भने, कुनै पनि विषयका चुनौती आयो भने हामी जे मन लाग्छ ए नहुनु, नगर्नु, नेगेटिभ लेखिदिन्छौँ। होइन, लेख्न पाइन्न नि। चुनौतीको भाषा अलवेज पोजिटिभ हुनुपर्छ। र मैले चुनौती जान्ने मैले चाहिँ 3-4वटा टेक्निक दिने गरिरहेको छु। के भन्ने गरिरहेको छु? चुनौती र समस्या नितान्त रूपमा फरक फरक विषय हुन् भन्छु मैले। के भने मैले? चुनौती र समस्या नितान्त रूपमा फरक फरक विषय हुन्, एक। दोस्रोमा चुनौती लेख्दा नेगेटिभ, के अरे समस्या लेख्दा नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ तरिकाले लेखिन्छ भने मैले। समस्या लेख्दा नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ तरिकाले लेखिन्छ, दोस्रो। तेस्रोमा मैले चुनौती जान्नका लागि अनिवार्य रूपमा समस्या र उद्देश्य जानेको हुनुपर्छ। चुनौती जान्नका लागि के भने मैले? अनिवार्य रूपमा के समस्या र के उद्देश्य जानेको हुनुपर्छ भने। चौथो कुरामा मैले उद्देश्यहरूको प्राप्ति गर्नु र समस्याहरूको निराकरण गर्नु नै चुनौती हो। के भने मैले? समस्याहरूको निराकरण गर्नु र उद्देश्यहरूको प्राप्ति गर्नु नै के हो? चुनौती हो। जस्तो सुनौ, यो भने के भने तपाईँको समस्या के हो? अहिले यो देशको समस्या भनौँ, यो देशको समस्या के हो? अत्यधिक भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती बढ्नु, यो समस्या हो कि होइन? नेगेटिभ छ नि। हो, चुनौती के हुन्छ? बढ्दो भ्रष्टाचार, अनियमितता तथा ढिलासुस्तीलाई अन्त्य गर्नु अहिलेको चुनौती। अर्को कुरा सुनौँ, अर्को फोहोर मैलाको प्रदूषण अत्यधिक बढी हुनु, यो समस्या हो नि। बढ्दो फोहोर मैला प्रदूषण अन्त्य गर्नु के हो? चुनौती। देशमा विभिन्न खालका रोग व्याधिहरू बढ्दै जानु यो समस्या हो नि। बढ्दो रोग व्याधिहरूलाई अन्त्य गर्नु चुनौती हो। बुझ्नु भएको छ? हो, विदेशी पलायन, नेपालका युवा जनशक्तिहरू विदेशी पलायन हुनु यो समस्या हो नि। विदेश पलायन हुने जनशक्तिलाई देशमै रोजगार प्रदान गरी देशमा रोक्नु चुनौती। अनि एउटै रहेछ समस्या र चुनौती एउटा। ल, अनि उद्देश्य, उद्देश्य नै आफै चुनौती। जस्तो तपाईँको उद्देश्य के हो? अफिसर पास हुनु हो नि। ल, चुनौती नै त्यही हो। यही विज्ञापनमा यही पालि अफिसर पास हुनु, यही हो चुनौती। अब त्यो समस्याबाट जान्ने हो भने पढेका कुरा दिमागमा केही पनि घुस्दैन, यो समस्या हो भने टिचरले पढाएका इच एन्ड एभ्रिथिङ कुरा दिमागमा घुसाउनु चुनौती हो। ल हेर्नुहोस्, कहिले चुनौतीमा नेगेटिभ लेख्न पाइन्छ? चुनौतीमा नेगेटिभ लेख्दै कहिले पाइन्न। यदि चुनौती लेख्दा तपाईँले चाहिँ सबै बुँदा पोजिटिभ, बिचमा दुई तिन बुँदा नेगेटिभ लेख्नुभयो भने म जस्तो जाँचक हो भने स्वाट पारिदिन्छ, लेख्न पाइन्न। चुनौतीको भाषा नेभर नेगेटिभ, सधैँ पोजिटिभ, सधैँ पोजिटिभ। र अर्को कुरा लास्टमा, असम्भव कार्य कहिले पनि चुनौती हुन सक्दैन। असम्भव कार्य कहिले पनि चुनौती हुन सक्दैन। के हो भने असम्भव काम कहिले पनि चुनौती हुँदैन, हुँदै हुँदैन। जस्तो सूर्यमा पुग्नु चुनौती लेख्न पाइन्न, बरु चन्द्रमामा पुग्नु, मङ्गलमा पुग्नु चुनौती हो, तर सूर्यमा पुग्नु चुनौती होइन। किनकि चुनौती लेख्न पाइन्न, किनकि सूर्यमा पुग्नै सकिँदैन, त्यो असम्भव काम हो। असम्भव काम नेभर चुनौती। त्यसरी पो जान्ने चुनौती, बुझ्यो? अब अवसर भने के हो बुझौँ है। चुनौतीका लागि म एक दिनको पुरै क्लास लिन्छु, वरि हुनु पर्दैन।
अवसर भने के हो? कुनै पनि विषयका अवसर लेख भन्दा के हो त्यो अवसर? अवसर भने के हो? अवसर भनेको खास के हो भने त्यो हुनका लागि सपोर्टेड कुरा। जस्तो अहिले नेपालको शासन प्रणालीका अवसर के हुन् भने के लेख्ने हो? नेपालको शासनका लागि अवसर राम्रा कुरा के छन् भनेको सङ्घीय शासन प्रणाली अवलम्बन गरिरहेको छ यो अवसर हो, सङ्घीयतालाई आत्मसात गरिरहेको छ यो अवसर हो, विदेशी सहयोगहरू दात्री निकाले दिएको छ यो सहयोग हो, देशमा शान्ति स्थापना भएको यो अवसर हो, अवसर भन्दैछु यो अवसर हो, नागरिकमा चेतनाको स्तर बढेको छ यो अवसर हो, बुझ्नु भएको छ कि छैन? दण्डहीनता अन्त्य हुँदै गएको छ यो अवसर हो, आवश्यक स्रोत साधन तथा प्रविधिको विकास भएको छ यो अवसर हो, टेक्नोलोजीको विकास र विस्तार भएको छ यो अवसर हो, योजनाबद्ध विकास गरिरहेको छ यो अवसर हो, प्रत्येक वर्ष बजेट ल्याउने गरिरहेको छ यो अवसर हो, राज्यका नीति तथा कार्यक्रम तयार गरेको छ यो अवसर हो, विभिन्न विषय तथा क्षेत्रसँग सम्बन्धित कानुन निर्माण गरिरहेको छ यो अवसर हो, भौगोलिक स्वरूप तथा बनावट व्यवस्थित र प्रभावकारी छ यो अवसर हो। अवसर भनेको के? जस्तो तपाईँलाई लोकसेवा पास हुने अवसर के हो? तपाईँ लोकसेवा पास हुने अवसर के भन्दा के लेख्नुहुन्छ? यो इन्स्टिट्युटमा पढ्न पाउनु भएको छ एउटा अवसर हो। मार्केटमा चाहिँ भए भरका चाहिँ किताबहरू पाउनुहुन्छ यो अवसर हो। घरबाट तपाईँलाई पढ्ने मौका दिनुभएको छ बुवा मम्मीले यो अवसर हो। तपाईँको उमेर गइसकेको छैन यो अवसर हो। तपाईँले चाहिँ ब्याचलर पास गर्नुभएको छ यो अवसर हो। प्रत्येक वर्ष लोकसेवाले विज्ञापन खोल्छ यो अवसर हो। के रहेछ अवसर भनेको? कुनै पनि विषयका लागि अवसर भनेको त्यो हुनका लागि, त्यो बन्नका लागि नभई नहुने कुरा के हो त? अवसर हो। राइट, सक्छ अवसर। अब उद्देश्य भन्छ। यो उद्देश्य साथी हो, म यसलाई उद्देश्यलाई एकछिन यहाँ मेटाउँछु। यो उद्देश्य भने खास के हो भने एकदमै ख्याल गर्नुहोस्। यो उद्देश्य तपाईँले राम्रो तरिकाले जान्नुभयो भने, म तपाईँलाई चाहिँ यहाँ 19औँ 20औँ नम्बरमा छु है। यो उद्देश्य राम्ररी जान्नुभयो भने 12 थरी प्रश्न जानिन्छ। हेर्नुहोस्, एकदमै ख्याल गर्नुहोस्। यो हामी उद्देश्य मात्र जान्दै छैनौँ, आज उद्देश्य मात्र जान्दै छैनौँ नि, एकदमै ख्याल गर्नुहोस्। मान्छेले चाहिँ त्यही भएर पढ्ने कसरी र पढाउने कसरी भन्ने कुरालाई बहुत ख्याल गर्नुपर्छ। पढ्ने कसरी र पढाउने कसरी भन्ने कुरा। अब मैले यहाँ झन्डै 19 नम्बर कि 20 नम्बरमा थियो उद्देश्य होइन। उद्देश्य कुनै पनि विषयका उद्देश्य यदि राम्ररी जान्यो भने, कुनै पनि विषयका यदि उद्देश्य तपाईँले राम्ररी जान्नुभयो भने 12 थरी प्रश्नको उत्तर जानेछ। 12 थरी उद्देश्य राम्ररी जान्नु भनेको 12 थरी प्रश्नको उत्तर जान्नु। कति थरी? 12। के के होला सुनौ ल। उद्देश्य, एउटा उद्देश्य, कार्य, महत्त्व, यो एउटै हो। ल हेर्नुहोस्, एउटै हो। सुनौ, उद्देश्य, कार्य, महत्त्व। शासनको उद्देश्य के हो? शासनको उद्देश्य भनेको देशमा प्रभावकारी ढङ्गले शासन सञ्चालन गरी नागरिक आवश्यकता परिपूर्ति गर्नु, यही हो कि होइन? देशमा प्रभावकारी ढङ्गले शासन सञ्चालन गरी नागरिक आवश्यकता परिपूर्ति गर्नु उद्देश्य हो भने सेम त्यही देश प्रभावकारी ढङ्गले शासन सञ्चालन गरी नागरिक आवश्यकता परिपूर्ति गर्ने। ल हेर्नुहोस्, यसलाई मैले गर्नु भने उद्देश्य, यसलाई मैले प्रभावकारी ढङ्गले शासन सञ्चालन गरी नागरिक आवश्यकता परिपूर्ति गर्ने काम, शासनलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी नागरिक आवश्यकता परिपूर्ति गर्न महत्त्व। ल हेर्नुहोस्, भनेको उद्देश्य, कार्य, महत्त्व त उही रहेछ त। मेरो उद्देश्य के हो? तपाईँलाई पढाउनु। काम के हो? तपाईँलाई पढाउने। महत्त्व के हो? तपाईँलाई पढाउँछु, त्यही भएर महत्त्व भयो। तपाईँको पढ्नुको उद्देश्य के हो? लोकसेवा पास गर्नु उद्देश्य, लोकसेवा पास गर्ने काम, लोकसेवा पास गर्न महत्त्व। जागिर खानु उद्देश्य, जागिर खाने काम, जागिर खान महत्त्व। आर्थिक रूपमा समृद्ध बन्नु उद्देश्य, आर्थिक रूपमा समृद्ध बन्ने काम, समृद्ध बन्न महत्त्व। सार्वजनिक सेवा प्रवाहको उद्देश्य के हो? राज्यको तर्फबाट नागरिकलाई सेवा प्रदान गर्नु उद्देश्य, राज्यको तर्फबाट सेवा प्रदान गर्ने काम, सेवा प्रदान गर्न महत्त्व। यो ल हेर्नुहोस्, अनि यो महत्त्व छ नि, यो महत्त्वलाई विभिन्न हेर्नुहोस् के नामले चिनिन्छ सुनौ। यो महत्त्वलाई कहिलेकाहीँ महत्त्व नभनिकन, यो महत्त्व नभनिकन कहिलेकाहीँ के भन्छ यसलाई? यसलाई कहिलेकाहीँ भूमिका भनिदिन्छ। के भनिदिन्छ अरे? भूमिका। कहिलेकाहीँ के भन्छ यसलाई? सबल पक्ष। कहिलेकाहीँ के भन्छ यसलाई? उपादेयता। कहिलेकाहीँ के भन्छ यसलाई? सान्दर्भिकता, सान्दर्भिकता। कहिलेकाहीँ के भन्छ यसलाई? औचित्यता। कहिलेकाहीँ के भन्छ यसलाई? अपरिहार्यता। कहिलेकाहीँ के भन्छ? आवश्यकता। कहिलेकाहीँ के भन्छ? फाइदा, फाइदा। ल हेर्नुहोस्, कहिलेकाहीँ के भनिन्छ? किन, किन पनि भन्छ, यही एउटै। ल हेर्नुहोस्, 1 1 2 3 4 5 6 7 8 9 10 11 12, यी 12वटा प्रश्नको उत्तर एउटै हो कि होइन? अनि हामीले कुरा बुझ्दैनौँ, अनि हामी बर्बाद हुन्छौँ। उद्देश्य मजाले जानेको छ, भूमिका लेख भन्दा थाहा छैन भन्छ। उद्देश्य मजाले जानेको छ, औचित्य लेख भन्दा थाहा छैन। शासन प्रणालीको औचित्य लेख भने त्यही उद्देश्य लेख भने होइन। शासन प्रणालीको सान्दर्भिकता लेख भने त्यही महत्त्व लेख भने होइन। शासन प्रणालीका सबल पक्ष लेख भने त्यही महत्त्व लेख भने होइन। शासन प्रणालीका फाइदा लेख भने त्यही राम्रा कुरा लेख भने होइन। खै त हामीले यो बुझे, यो क्लियरली बुझ्नु पर्यो। यो त भयो उद्देश्य जान्दा उद्देश्य, कार्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा, किन भन्ने 12वटा प्रश्न जान्यौँ भन्यौँ। तर जाँच हो, जाँचमा कहिलेकाहीँ उद्देश्य छुट्टै र कार्य छुट्टै पनि सोध्ला, त्यो त ख्याल गर्ने हो, त्यो त म सिकाउँछु नि क्लासमा। जस्तो अहिले तपाईँको उद्देश्य के हो भन्दा के भन्नुहुन्छ? ए सर, मेरो उद्देश्य त लोकसेवा पास गर्नु हो, जागिर खानु हो, पढ्नु हो, लेख्नु हो, फर्म भर्नु हो, क्लास लिनु हो, सब हो भन्नुहुन्छ। तर अब म तपाईँलाई मैले उद्देश्य र कार्य छुट्याएर भन् भन्यो भने के भन्नुहुन्छ? उद्देश्य भनेको जागिर खानु हो, उद्देश्य भनेको खरिद अफिसर बन्नु हो, उद्देश्य भनेको सार्वजनिक पद धारण गर्नु हो, अरू सब पढ्नु, लेख्नु, इक्जाम दिनु, फर्म भर्नु सब काम हो। त्यसैले शासनका पनि तपाईँलाई उद्देश्य र कार्य छुट्टा छुट्टै सोध्यो भने, उद्देश्य मात्रै सोध्यो भने यो एक थरी लेख्छौँ, तर उद्देश्य र कार्य छुट्टै सोध्यो भने उद्देश्य छुट्टै हुन सक्छन्। सामाजिक उद्देश्य हुनसक्छ शासनको, आर्थिक उद्देश्य हुनसक्छ शासनको, राजनीतिक उद्देश्य हुनसक्छ शासनको, पर्यावरणीय उद्देश्य हुनसक्छ शासनको, व्यवस्थापकीय उद्देश्य हुनसक्छ शासनको, कानुनी उद्देश्य हुनसक्छ शासनको। त्यो उद्देश्य हो भने अब कार्य के हो? कार्य भनेको उपलब्ध स्रोत साधनको उचित, वैज्ञानिक तथा वस्तुनिष्ठ ढङ्गले सञ्चालन गर्ने, राइट? नागरिकका इच्छा आकाङ्क्षा तथा चाहनाहरू परिपूर्ति गर्ने, देशको शासन प्रणालीलाई व्यवस्थित, मर्यादित तथा वस्तुनिष्ठ र पारदर्शी बनाउने, देशमा आइपरेका विभिन्न खालका सङ्कटहरूको पहिचान गरी निराकरण गर्ने, प्रभावकारी नीति नियम तथा कानुनको तर्जुमा गरी कार्यान्वयन गर्ने, आवश्यक योजना कार्यक्रमहरू तयार गरी त्यसको निरन्तरता प्रयोग कार्यान्वयन गर्ने, यसरी जान्ने हो कार्य। यस्तो पो हो कुरा। हामी सामान्य कुरामा अल्झिरहेका हुन्छौँ, सामान्य विषयमा अल्झिन्छौँ। ल हेर्नुहोस्, अब तपाईँले यो मेरो 19औँ नम्बर थियो भने 19बाट त यहाँ कति 12 थरी प्रश्न बन्दा रहेछन् नि, 19मा 12 जोड्नु त कति भयो? 29, 30, 31वटा त भइसक्यो त। 31 थरी प्रश्न भएको भएनन्? भएको भएनन्? हो, यी तपाईँलाई मैले भने नि कम्तीमा चाहिँ अघि मैले तपाईँलाई फर्स्ट भनेको थिएँ नि, कम्तीमा 35 किसिमका प्रश्नको तपाईँ ह्यान्डलिङ गर्न सक्नुहोस् के, 35 किसिमका, 35 किसिमका क्वेसनको ह्यान्डलिङ गर्न सक्नुहोस्। अनि क्वेसन मैले बुझिनँ भन्न पाइन्छ? क्वेसन बुझिनँ भन्न पाइन्छ नि? हामीले क्वेसन नबुझ्या कारण त यिनै विषय बुझिया रहेनछौँ नि त हामीले। यी सामान्य विषय सामान्य होइनन्, यिनै हुन् संसार मेरुदण्ड नै हुन्। एबिसिडी सामान्य हो, क ख र क ख अ आ सामान्य हो, त्यहीबाट बन्ने नै सबै कुरा। त्यसैले यो बेस हो, यो मेरुदण्ड हो। घरको जग नबनिकन, हात्ती पाइली नबनिकन घर बलियो भन्न सक्दैन। त्यसैले यो जग हो, यो बेस हो, यो तपाईँको घरको हात्ती पाइली जस्तै हो। अनि यो कुरा बलियो बनाओस् त, यो कुरा दमदार बनाओस् त, तपाईँ जुनै पनि विषयवस्तुको बारेमा दिन सक्नुहुन्छ, जुनै पनि विषयवस्तुलाई एकदमै व्यवस्थित ढङ्गले लेख्न सक्नुहुन्छ, डेलिभर गर्न सक्नुहुन्छ र तपाईँ लेखेका कुराहरूमा चाहिँ अनि बल्ल जाँच कि सन्तुष्ट हुनसक्छ। यी त भए मैले आज एकचोटि सरसर्ती मात्र भनेको, यी प्रत्येक विषयको बारेमा तपाईँलाई मैले एक एकवटा क्लास लिँदैछु। जस्तो आज तपाईँलाई मैले लगभग 19-20वटा विषय अर्थात् 35वटा प्रश्नको झन्झन्डै छुट्टा छुट्टै मैले तपाईँसँग छलफल गरेँ नि, यी प्रत्येक विषयको बारेमा मैले क्लास लिँदैछु। झन्डै 10वटा क्लास लिँदैछु यिनका लागि म। झन्डै यी विषयका लागि 10वटा क्लास। एक दिन तपाईँलाई चुनौती र अवसर मात्र सिकाउँछु, एक दिन मात्र, एक दिन वानली चुनौती र अवसर मात्र सिकाउँछु एक दिनको क्लास। अर्को दिन समस्या र समस्या समाधानका उपाय मात्र सिकाउँछु अर्को क्लास। एक दिन तपाईँलाई उद्देश्य, कार्य, महत्त्व, भूमिका, सबल पक्ष मात्र सिकाउँछु अर्को क्लास। एक दिन तपाईँलाई मैले सामान्यतः परिचय, विशेषता र तत्त्व मात्र सिकाउँछु अर्को क्लास। एक दिन मात्र तपाईँलाई मैले गुण, सिद्धान्तका कुरा, अवधारणाका कुरा मात्र सिकाउँछु अर्को क्लास। भनेको कम्तीमा 10वटा क्लास लिन्छु र अनि बल्ल तपाईँले नजानेर कसले जान्छ? तपाईँ जान्ने नभएर कसले जान्ने हुन्छ? तपाईँ विज्ञ नभएर को विज्ञ हुन्छ? यो त हाम्रो विज्ञता त हामीले आफैले धमिल्याएका छौँ कि। हाम्रो विज्ञता यति क्षमता छ तपाईँहरूसँग, यति क्षमता छ, यति क्षमता छ कि, तर त्यो क्षमताको चाहिँ हामीले प्रयोग गरेका छैनौँ। त्यो क्षमता हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा गाइडलाइन पाएको छैनौँ। त्यसैले एकदमै बेटर गाइडलाइन चाहिन्छ। मैले मेरा किताब लगभग मेरो चाहिँ 5 दर्जन बुक छन्, 5 दर्जन प्लस, 5 दर्जन प्लस बुक छन्। त्यो 5 दर्जन प्लस बुकको अगाडिपट्टि प्राय बुकमा यी सब कुरा टिप्स राखेको छु। तपाईँसँग त मैले क्लास लिन्छु, तपाईँलाई त मैले सिकाउँछु, र त्यो क्लास लिन नपाएका साथीहरूले, मसँग पढ्न नपाएका साथीहरूले किताब त पढिरहेका हुन्छन्, त्यो किताबबाट पनि उसले सिक्छ। 5 दर्जन बुकको टपमा यी विषय समावेश गरेको छु मैले। अनि बहुसङ्ख्यक साथीहरूले यही विषयबाट बल्ल लोकसेवा के हो भन्ने कुरा बुझ्ने हिम्मत राख्छ। अनि अब यी कुरा त्यहाँ त पढेका कुरा मान्छेले नबुझ्न सक्छ, यहाँ त तपाईँलाई म फिजिकली रूपमा उपस्थित भएर अर्थात् तपाईँको प्रत्यक्ष रूपमा सहभागी भएर यी त सबैको व्याख्या गर्छु नि। त्यहाँ लेखेका कुरा त मान्छेले नबुझ्न सक्छ नि। यहाँ त म उदाहरण दिएर विभिन्न खालका एक्टिभिटीहरू देखाएर, हाउभाउ देखाएर सबै कुरा भनि पो रहेको छु। अनि तपाईँले नजानेर कसले जान्छ? तपाईँले नबुझेर कसले बुझ्छ? त्यसैले तपाईँहरूलाई साथी हो, अब मैले त तपाईँलाई बार बार भनिरहेको छु र तपाईँहरूले सबभन्दा पहिले तपाईँको सेलेक्सन पोइन्ट एकदम बेटर छ। Selection point is very better. जे सेलेक्सन गर्नुभयो, जुन संस्था सेलेक्सन गर्नुभयो, भेरी बेटर, त्यसमा दुई मतै छैन। अब त तपाईँको बाटो खुलेको हो नि त। अब तपाईँलाई त सही मार्गनिर्देशनका लागि तपाईँ मात्र होइन, म पनि छु नि, संस्था पनि छ नि, ट्रियाङ्गल हो नि, तिनटै पक्षबाट हो नि हामी। तिनटै पक्षले 100% इफोर्ट दियो भने के छ असम्भव, के छ? नथिङ is impossible भन्ने कुरा त बुझ्नु भएको छ नि। केही छ इम्पोसिबल, केही छ? तर त्यो चिजलाई पोसिबल बनाउनका लागि, त्यो चिजलाई पोसिबल बनाउनका लागि त्यसका सरोकारवाला पक्षहरू एक्टिभ हुनु पर्यो। अब तपाईँको लागि तपाईँको सरोकारवाला पक्ष को? म पनि हो, यो संस्था पनि हो।
तपाईँ पनि हो, घरमा आमा बुवा पनि हो, र लोकसेवा पनि सरोकार होला, उसले खोलिदिनु पऱ्यो नि विज्ञापन त। खोल्न त उसले खोलिदिन्छ, उसको विज्ञापन त खोल्ने उसको तालिका छँदैछ, उसले नखोल्ने भन्ने कुरै छैन, उसले त खोल्छ, उसको तर्फबाट ऊ 100% खोल्छ। मेरो तर्फबाट म 100% दिनुपर्ने कुरा सबै दिन्छु, संस्थाको तर्फबाट 100% सबै दिन्छ। बाबुआमाले पनि तपाईँलाई पढ भनेर भन्नुभएकै छ, अब तपाईँको तर्फबाट बाँकी छ। तपाईँको तर्फबाट ए अब भोलि होइन, ए भोलि गरौँला नि, भोलि बादले मान्छेलाई डुबाउँछ, भोलि गरौँला नि, पर्सि गरौँला नि, आज सुन्यो यति, अब त्यसो भने भोलि पर्सि, आजदेखि पढ्ने, अहिलेदेखि, अहिले इमिडिएट अहिलेदेखि। मैले तपाईँलाई बाचा नै गरिसकेको छु त, तपाईँले पे गरेको, तपाईँले यसप्रति गरेको विश्वास गुम्न दिँदैन मैले। जबसम्म म तपाईँसँग छु तपाईँको विश्वास मैले गुम्न दिन्न। अनि भोलि पढ्ने, भोलि बादले के हुन्छ? भोलि भोलि भन्दै बक्सियोस् आज झोली भन्ने एउटा उखान छ नि। पढ्नका लागि प्रगतिका लागि हाम्रो एउटा के छ भने एउटा साह्रै एकदम हाम्रो चाहिँ प्रगतिको बाधक के हो भने ए अब त म यो वर्ष पढेन, अर्को वर्षको वैशाख 1 गतेदेखि पढ्छु भन्छ मान्छे, खतरा पढ्छु भन्छ। चैत महिनाको मसान्तका दिन सुतेका बेला पनि के भन्छ, भोलि त म संसार चेन्ज गर्छु, भोलि त नयाँ इयर हो, नयाँ साल हो, नयाँ सालको स्टार्टिङ दिनदेखि पढ्छु भनेर सोध्छ। अब भोलि त नयाँ साल हो, अब नयाँ साल भनेको छ बिदाका दिन छन्, नयाँ साल भनेको छ मिठो मसिनो खानु पऱ्यो, नयाँ साल भनेको छ साथीभाइसँग भेटघाट भयो, नयाँ साल भनेको छ शुभकामना आदान प्रदान गर्दैमा ल गयो खत्तम, नयाँ सालको पहिलो दिन त गयो। अनि ओहो यो नयाँ साल पनि यस्तै भयो, अब अर्को महिना जेठको 1 गतेदेखि पढ्छु भन्छ, ताल त्यही हो। भोलि भन्ने कुराले कहिले पनि हुँदैन। त्यही भएर आज होइन अहिलेदेखि नै, आज होइन अहिले नै। तपाईँले आज तपाईँको र मेरो भेट भयो, म आरपी जोशी चिनिसक्नु भएको छ, संस्था चिनिसक्नु भएको छ, र आजको दिनदेखि तपाईँले चाहिँ बाचा गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, हातमा पानी राख्नुहोस्, हातमा पानी राख्नुहोस् र सङ्कल्प गर्नुहोस् कि आजको दिनदेखि अब म अफिसर बन्नका लागि तम तयार छु, मेरो तर्फबाट म 100% इफोर्ट दिन्छु, तपाईँको तर्फबाट दिने हो नि, मेरो तर्फबाट मैले दिन्छु भनिसकेको छु, संस्थाले दिन्छ भनिसकेको छु, बुवा मम्मीले तपाईँलाई दिइसक्नु भएको छ, तपाईँको तर्फबाट मात्र बाँकी हो कि तपाईँको तर्फबाट मात्र हो त्यो 100% नभएको। तपाईँको तर्फबाट 100% दिनलाई तयार हुनुभयो भने त अरू त 100%का लागि त यहाँ त तयार छन्, म तयार छु, संस्था तयार छ, बाबुआमा तयार हुनुहुन्छ, अनि हुने कि नहुने? अनि आज हामीले चाहिँ समयमा गरेनौँ भने, आज हामीले समयमा प्रगति गरेनौँ भने भोलि के हुन्छ? हेर्नुहोस् मार्केटको महँगी हेर्नुहोस्, मार्केटको बेरोजगारी हेर्नुहोस्। अहिले त मार्केटमा यस्तो बेरोजगार छ, 10 वर्षपछिको कल्पना गर्नुहोस् के हुन्छ। मैले आजभन्दा झन्डै 15-20 वर्ष अगाडि, 15-20 वर्ष अगाडि झन्डै सर्वप्रथम काठमाडौँमा आएर चाहिँ सामान्यतः इन्टर पढ्दा रोजगार लिने हो भने जागिर गर्ने हो भने जति पनि पाइन्थ्यो, जति नै पाइन्थ्यो, जति पनि जागिर पाइन्थ्यो, 2500को जागिर खायो भने इनफ तपाईँलाई पुग्थ्यो। अब त्यो 15 वर्ष 20 वर्ष अगाडिको कुरा थियो भने अहिले हेर्नु त जागिर पाइन्छ। एउटा कुरा अहिले जागिर पाइँदैन। उतिखेरको 2500 भनेको अहिलेको कम्तीमा चाहिँ 35-40 हजार हो, 35-40 हजार हो, र अहिले जागिर पाउनेवाला छैन, पाउँदैन। मसँग एमफिल पढेका साथीहरू पनि हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, ला कोही जागिर पाए त गर्नुहुन्थ्यो भन्नुभएको छ, तर पनि जागिर पाउनु भएको छैन सबैले। एमफिल पढिसक्नु भएको छ, यहाँ पढेर मात्र छैन। यहाँ त अहिले यस्तो खालको गरिबी, यस्तो खालको बेरोजगारीको अवस्था छ अहिले भने अबको 10 वर्षपछिको कल्पना गर्नुहोस् त के हुन्छ। पढ्ने साथीले तपाईँको साथी चाहिँ मजाले जागिर खान्छ, आर्थिक रूपमा सबल हुन्छ, सम्पन्न हुन्छ। तपाईँ 10 वर्षपछि भौतारिरहनु भएको हुन्छ, तपाईँ 10 वर्षपछि मार्केटमा यता त्यता भौतारिरहनु भएको हुन्छ र तपाईँ भौतारिनु भने तपाईँको परिवार, तपाईँका बच्चा बच्ची, तपाईँको सन्तति, तपाईँमा आश्रित परिवारको ताल के होला, के होला? ए त्यसैले तपाईँले आजदेखि बाचा गर्नु पऱ्यो कि अब म रोजगार बन्छु, अब म आफ्नो इफोर्ट पुरा लाउँछु भनेर लाग्नुहोस्, अनि पो हुन्छ। मैले भनिसकेको छु, अफिसर पास हुनु भनेको कुनै खालको कुनै त्यस्तो हाउगुजी, कुनै फलामका चिउरा होइन, भेरी सिम्पल कुरा हो। आनन्द ढङ्गले पढ्नुभयो भने हेर्नु त, 6 महिना पढेका मान्छेहरू 6 महिनामा फ्याट्ट नाम निकालेर पास भएको छन् नि। तर त्यो अपवाद हो। लोकसेवा पढ्नका लागि मैले के भन्ने गरिरहेको छु भने 2 इयर प्लान, 3 इयर प्लान अनिवार्य बनाउनुपर्छ भन्छु। ए म 6 महिना पढ्छु, 6 महिना पढिसकेपछि भए पास नत्र छोड्छु, त्यो होइन। 6 महिनामा बिरलै मान्छे पास हुन्छन्, पास नहुने त होइनन्, हुन्छन्, तर बिरलै मान्छे पास हुन्छ। किनकि तपाईँले 6 महिना भन्नुन्जेलसम्म त अघिल्लो वर्षदेखि पढेका साथीहरू छन् नि यहाँ त। तपाईँ 6 महिनामा त ऊ जति जान्ने त हुनुहुन्न नि पक्कै पनि। त्यसैले कम्तीमा 1 इयर प्लान या 2 इयर प्लान, मैले त अझ भन्ने गरिरहेको छु 3 इयर प्लान अनिवार्य हुनुपर्छ। एकचोटि मजाले पढ्नु त 6 महिनामा नाम निकाल्नु छ, यदि बाइद वे भएन भने वर्ष दिनमा नाम निकाल्नु छ, तर वर्ष दिनमा नाम निस्केन भन्दैमा छोड्नु त भएन। अब त पढाइको त चरम सीमामा पुगिसक्नु भएको छ नि, त्यत्रो पढेको कुरा खेर फाल्नु त भएन नि त। अनि त्यो पढेका कुरालाई चाहिँ युटिलाइजेसन गर्न गराउनका लागि त अर्को वर्ष पढ्नु परेको परेन। लोकसेवामा केही हदसम्म लक सेवा पनि लाग्छ, लक सेवा, तर लक सेवा हो भनेर चाहिँ सुतेर बस्ने होइन।
98% भनेको पढ सेवा, घोक सेवा, जान सेवा, बुझ सेवा नै हो। लोकसेवा भनेको के हो रे? 98% के हो रे? जान सेवा, पढ सेवा, लेख सेवा, बुझ सेवा नै हो। तर 2% कहिलेकाहीँ लक सेवा पनि हो। त्यो भनेको सामान्यतः जाँचका दिन चाहिँ जाने जाने पढे पढेका क्वेसन फ्याट्ट आइदियो, त्यो ब्याड लक होइन, गुड लक हो। कहिलेकाहीँ जाँचका दिन पखाला लागिदियो, त्यो के हो त भन्दा ब्याड लक हो। त्यसैले त्यो लकले काम गर्ने भनेको मैले तपाईँलाई फेरि भने, लकले काम गर्ने भनेको 1-2%। लकले काम गर्ने कति त? 1-2%। तर सबै कुरा अरू तपाईँमा के हो त भन्दा तपाईँको लगनशीलता, तपाईँको धैर्यता, तपाईँको कमिटमेन्ट, तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँको बुद्धि, तपाईँको विवेक, तपाईँको क्षमता, तपाईँको सृजनशीलताले नै के गर्छ त? काम गर्छ। अब त्यो लक तपाईँलाई चाहिँ कसले दिन्छ? उपरवालाले दिने हो। त्यो 2% हामी भन्न सक्दैनौँ। अरू 98% त हाम्रो हातमा छ नि। लगनशीलता, इमान्दारिता, धैर्यता, कर्तव्यनिष्ठता जस्ता विषय त आफ्नो हातमा छ नि। त्यो लक चाहिँ हाम्रो हातमा छैन, उपरवालेको हातमा छ। त्यो लकलाई छोडिदिउँ, तर अरू कुरा त हाम्रो हातमा छ नि। अरू कुरा त तपाईँको आफ्नो हातमा छ नि। अनि तपाईँले पढ्ने कि नपढ्ने, अनि तपाईँले जान्ने कि नजान्ने, ल यी कुराहरू भए। त्यसैले तपाईँहरूलाई साथी हो, मैले यी यावत कुराको बारेमा भने, तर यी यावत कुरा भनेको चाहिँ आज मैले मात्र सर्फेसली कम्तीमा एकै दिन सबै कुरा त डिटेल दिन सकिनँ नि। र मैले यी आज बोलेका जे जति खालका विषयवस्तु बोलेको छु, यी प्रत्येक विषयवस्तुका 10वटा क्लासहरूमा तपाईँलाई चाहिँ पुरै डिटेल पानी हुने गरी तपाईँलाई डेलिभर गर्छु। अनि बल्ल तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? अनि बल्ल तपाईँले चाहिँ टपिक्स जान्न सक्नुहुन्छ, बल्ल तपाईँले टपिक्स बुझ्न सक्नुहुन्छ, अनि पो तपाईँको प्रगति हुन्छ, अनि पो तपाईँको उन्नति हुन्छ। त्यत्तिकै प्रगति हुन्छ, त्यत्तिकै उन्नति हुन्छ? अह, नो, यी कुरा हो। त्यसैले चाहिँ तपाईँले जे गर्नुभयो बेटर गर्नुभयो। यो संस्थामा आबद्ध हुनुभयो, यो संस्थामा तपाईँ आउनुभयो, तपाईँसँग मेरो भेट भयो, मसँग तपाईँको भेट भयो, तपाईँको मेरो तथा यो संस्थाको त्रिपक्षीय भेट भयो। यो एउटा प्रगतिको एउटा लक्षण हो, एउटा उपलब्धिको लक्षण हो, यो मैले भनिसकेको छु। राइट, यी कुरा भए। अब सामान्य तरिकाले ल्याङ्ग्रो तरिकाले हुँदैन, पढ्ने मात्र होइन, पढ्ने, लेख्ने, घोक्ने। पढ्नुपर्ने कुरा पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, लेख्ने कुरा लेख्नु पऱ्यो र घोक्ने कुरा घोक्नु पनि पऱ्यो। लोकसेवा भने घोक सेवा पनि हो। लोकसेवा भनेको केही कुरा केही हदसम्म के हो त? घोक सेवा। भोलि म केही कुरा पढाउँदा पढाउँदा यो कुरा घोक्नुहोस् भन्छु, त्यो घोक्नु परेको परेन? जस्तो कानुनमा भएका कुरा घोक्नु परेको परेन? संविधान पढ्नुहुन्छ, संविधानका स्वतन्त्रताका हक लेख भन्दा घोक्नु परेको परेन? सोध्न सक्छ नि, सोध्न सक्छ नि। नेपालको वर्तमान संविधानमा भएको कुनै एउटा नीति लेख भन्ला, अर्थ उद्योग वाणिज्य नीति कुनै सोध्ला, परराष्ट्र नीति, पर्यटन नीति कुनै सोध्ला, लेख्नु परेको परेन? घोक्नु परेको परेन? परेको परेन? राज्यको सामाजिक, आर्थिक, राजनीतिक, अन्तर्राष्ट्रिय उद्देश्य कुनै लेख भन्ला, घोक्नु परेको परेन? त्यसैले लोकसेवा भनेको घोक सेवा पनि हो। फेरि यो घोक्न गाह्रो भएका साथीहरूलाई ला म त घोक्न सक्दिनँ भनेर यदि भन्नुभएको छ भने त्यो बानी नभएर हो। घोक्ने बानी लाउनुहोस्। घोक्ने बानी लाउने भने आज 2-3 लाइन घोक्नुहोस्, भोलि 3-4 लाइन घोक्नुहोस्, भोलि 5-6 लाइन घोक्नुहोस्। घोक्दा घोक्दा तपाईँलाई घोक्ने बानीको विकास हुन्छ, घोक्ने बानीको विकास हुन्छ। सूत्रबद्ध बनाउनुहोस्, लयबद्ध बनाउनुहोस्, गीतबद्ध बनाउनुहोस्। म त यति गरेर भन्छु साथी हो, यदि पढ्छु भनेर लाग्ने मान्छेहरूले कुनै केही चिजले पनि छेक्दैन। त्यो छेक्छ त उसको अल्छीपनाले, उसको डर छेरुवापनाले, उसको कातरपनाले छेक्छ, नत्र आर्थिक अभावले पनि छेक्दैन, वातावरणीय घरको कमजोर अवस्थाले पनि छेक्दैन, कुनै विषयले छेक्दैन। छेक्छ त मात्र केवल के त एउटा कुरा छेक्ने भने उसैको आलस्यता, उसैको दुर्बलता, उसैको नैराश्यता, उसैको कमजोरीपनले छेक्छ, अरू कुनै पनि विषयले छेक्न सक्दैन। अनि यी कुरा त आफूले बनाउनु पऱ्यो नि त। लोकसेवा पास हुनका लागि, त्यो सार्वजनिक पद धारण गर्नका लागि, त्यो अफिसर लेभलमा जानका लागि त आफ्नो तर्फबाट इफोर्ट दिनु पर्दैन? अर्काले टक्रक्काएर टिका लाएर चाहिँ आइज बाबु खा त भन्दैन त, भन्छ। अनि कम्पिटिसन खतरा छ भनेर डराउने भने तपाईँको कम्पिटिसन तपाईँका यही नेपाली दाजुभाइसँग होइन कम्पिटिसन, तपाईँसँगै कुइना ठोकेका साथीहरूसँग होइन कम्पिटिसन। तपाईँको कम्पिटिसन भने अमेरिकनसँग हो, इन्डियनसँग हो, जापानिजसँग हो, एलियनसँग हो। यदि तिनीहरूसँग कम्पिटिसन हुन्थ्यो भने ओहो बाबै नो, सक्दिनँ, तिनीहरू त बच्चैदेखि खतरा खालका छन्, तिनीहरूको खानपान, तिनीहरूको रहनसहन, तिनीहरूको शिक्षा, तिनीहरूको गाइडलाइन, तिनीहरूको वातावरण बेटर छ, म त सक्दिनँ भन्ने कुरा हुन्थ्यो। तपाईँको कम्पिटिसन भनेको तपाईँसँगै हुर्केका, तपाईँसँगै स्कुल पढेका, तपाईँसँगै अनुहार भएका, तपाईँसँगै सोच भएका व्यक्तिहरू होइन? अनि किन सकिँदैन? ओके, ल यीहरू यी कुरा भए। र आजदेखि, अहिलेदेखि प्रण गर्नुहोस्, अहिलेदेखि बाचा गर्नुहोस् कि अब मेरो बाटो शाखा अधिकृत हो। अब म शाखा अधिकृत बन्नका लागि म के छु? रेडी छु। म शाखा अधिकृत बन्नका लागि बाटो मैले खोलिसकेँ। बस, यति भनिसकेपछि तपाईँले नजान्ने भन्ने कुरा केही पनि छैन। All the best. सम्पूर्ण विषयवस्तुको चिरफार गर्छौँ, सम्पूर्ण विषयवस्तुलाई हामीले पानी बनाउँछौँ, सम्पूर्ण विषयवस्तुबाट जस्तो सुकै क्वेसन आए पनि लेख्न सक्ने बनाउँछौँ। यो मेरो तपाईँसँग गरेको बाचा, प्रतिबद्धता तथा कमिटमेन्ट हो र मैले सङ्कल्प गरिसकेँ कि मैले जुन विषय पढाउँछु तपाईँलाई पानी बनाउँछु, मैले जुन विषय पढाउँछु तपाईँको दिमागमा पूर्ण रूपमा घुसाउँछु र तपाईँले पनि बाचा गर्नुहोस् कि अब मैले अनिवार्य पढ्छु, आजदेखि पढ्छु, अहिलेदेखि पढ्छु र भनेर बाचा गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, अनि पो हुन्छ। ल, सम्पूर्ण साथीहरूलाई पुनः अर्को क्लासमा भेट्ने बाचाका साथ आजलाई हामी छुट्टिन्छौँ। सम्पूर्ण साथीहरूलाई नमस्कार।